आफ्नो घरमा रङ लाउनु भएको छैन, तर स्ट्रिट डगहरूको जीवनमा रङ ल्याउँदै हुनुहुन्छ।
र यतापट्टि हाम्रो किचन हेर्नु, यहाँ
यहाँ नारायण कार्कीको घर कहाँनिर हो? कुकुर पाल्छ नि एउटा भाइले।
नारायण कार्की।
नारायण कार्की, नारायण कार्की त यहाँ तल बस्छ कुकुरवाला।
हजुर, कुकुरवाला, कुकुरवाला। हजुर बुवा, कताबाट जाने?
ओ यहाँ तल भाटामा बस्छ।
टक्क लाएर यसरी नै म जोस् 5 वर्ष बर्दिया तराई बसियो नि त। यस ओइ कता हेरेछस् भाइ तैँले, तेरो ध्यान कता छ?
फेरि हजुर
बुवा, छोराको यो कामबाट खुसी हुनुहुन्छ?
अब यही गर्छु भन्नु।
कमाइ त हुँदैन के रे, बाहिर गएको भए पैसा कमाउँथ्यो। हामी चाहिँ खास सरप्राइज प्र्याङ्कहरू गर्छौँ।
आयुष। हजुर
एउटा गाडीमा गएर कसैले पठाएको बर्थडे गिफ्टहरू प्र्याङ्क गरेर ट्याक्क ह्याप्पी बर्थडे भनेर दिन्छौँ होइन।
हजुर हजुर
खास तपाईँलाई प्र्याङ्क गर्ने सोचमा आएको थिएँ म, यो आएर माहौल देख्ने बित्तिकै मलाई त्यो मनै लागेन होइन।
हजुर, मन लागेन है,
अनि होइन म अर्कै वेमा जान्छु भन्ने हिसाबले चाहिँ म आफ्नो जीवन सादा छ तर स्ट्रिट डगहरूको जीवन रङ्गाउँदै हुनुहुन्छ नारायणजी।
तर भित्र चाहिँ छैन।
नारायणजीलाई सहयोग गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। हामी अब चाहिँ युएसबाट रबिन्स ब्रोले पठाउनु भएको सामान उहाँलाई हस्तान्तरण गर्दैछौँ।
हजुर।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी चाहिँ यति बेला एकदम युनिक सरप्राइज गर्दैछौँ। यो हाम्रो 3-4 वर्षको दौरानमा सरप्राइजहरू गर्दाखेरि होइन, फर्स्ट टाइम हामीले युनिक सरप्राइज गर्दैछौँ, जो चाहिँ घरपालुवा जनावरलाई एकदम माया गर्नुहुन्छ। उहाँले पठाउनु भएको सरप्राइजको प्याकेज रहेको छ यो। हामी बुटोल कटेर बनगाई जाँदैछौँ। त्यहाँ 22वटा डगी छ होइन, कुकुर अब जो मान्छेले पाल्नु भएको छ उहाँको लागि के सरप्राइज छ एकछिनपछि थाहा पाउनुहुन्छ। यो सरप्राइज रबिन्स ब्रोले अमेरिकाबाट पठाउनु भएको सरप्राइजको प्याकेज हो। 22वटा डगीलाई चाहिँ बस्ने व्यवस्था गरेर पठाउनु भएको छ। उहाँको यो यस्तो खालको सरप्राइज अनि उहाँले गर्नुभएको डगीप्रतिको मायाप्रति हाम्रो उच्च सम्मान छ। एकदम कदर गर्दै यो सरप्राइजको प्याकेज एकदम युनिक हो। हाम्रो यो फर्स्ट टाइम हामी यो सरप्राइज गर्दैछौँ। मार्फा थकालीबाई स्टेसनमा छौँ। यति बेला रातको भर्खर 9 बजेको छ ट्याक्क होइन। 9 बजेको टाइममा हामी सरप्राइजको लागि तयार हुँदैछौँ। 22वटा डगीहरूलाई बस्नको लागि चाहिँ तयार गरिरहेको छौँ। त्यसमा पनि आज चाहिँ मेरो प्रिय भाइको वैवाहिक विवाह बन्धनमा बाँधिनु भएको, हामी जस्तो फसेका अब तनाव हुन्छ भाइलाई, उनलाई त मजै भयो होला आज त, केही समयपछि तनाव हुन्छ होइन दाइ? के के हो दाइ?
तनावले तनावै छ, मजाले मजा पनि छ, मगर
ल हाम्रो पोखराको आदरणीय दाजु अनि नेपालको चर्चित गायक विनित जोजीज्यू, हाम्रो प्रिय भाउजू है। अनि आज मार्फा थकालीबाई स्टेसनमा स्वागत छ दाइ, विनित दाइ।
धन्यवाद हस् भाइ,
विनित दाईको गीतले त यस्तो हान्छ नि फेरि मुटुमा, म अहिले पछि गाएर पनि सुनाइदिउँला
thank you यस कुराको लागि।
होइन दाइ? के कति के मान्छेमा मन परेको मान्छे भन्ने थियो नि दाइ।
तिम्रो नजरमा दोषी भए पनि मेरो नजरमा तिमी दोषी छैनौ।
ए तिम्रो नजरमा दोषी भए पनि मेरो नजर आमा
दोष त केवल समाजमा नराम्रा विचार राख्नेको होइन र।
दाइ, यो गीत मैले कति बजाएँ।
दोष मेरो भएको भए तिमीलाई नदेख्दा किन मन रुन्छ, तिम्रो र मेरो फेरि मिलन हुन्छ भनी किन आशा रहन्छ।
लयमै गुनगुनाउनु न मिल्छ।
मेरो आफ्नै गीत रहेको त्यो आफू लेखेको र गीतले मलाई
तिम्रो नजरमा दोषी भए पनि मेरो नजरमा आमा कम त बजाएँ पोखरा एफएममा मैले। अनि आजको हाम्रो भाउजू दाइको बारेमा बोलिदिनु न।
नमस्ते। होइन, मैले हजुरको यो एकदम यो सरप्राइज चाहिँ एकदम हेरेको छु, एकदमै खुसी लाग्छ।
आइच हजुर,
मैले सब्सक्राइब पनि गरेको छु है।
Thank you भाउजू।
हजुरलाई धेरै धेरै बधाई छ। अनि एकदम ओछ्यानमा बसेर हेर्दा कस्तो आङ जिरिङ्ग हुने कि कुनै कुनै हेर्दा होइन, एकदमै खुसी लाग्छ।
कति बेला रुनुपर्छ थाहै हुँदैन नि त।
हजुरको यो प्रगतिको लागि एकदम धेरै शुभकामना दिन चाहन्छु।
Thank you मेरो भाउजू
जोजीज्यू म्युजिक सेन्टर म्युजिक स्कुलकै तर्फबाट हजुरलाई एकदम धेरै धेरै बधाई दिन चाहन्छु।
एकदम। उहाँहरूको चाहिँ जोजीज्यू म्युजिक सेन्टर छ पोखरामा है।
हजुर,
तपाईँ पोखरामा हुनुहुन्छ, पोखरामा आफ्नो बच्चालाई म्युजिक क्लास दिन चाहनुहुन्छ भने हामीलाई एकदम।
स्पेसल भायोलिन सिक्नुपर्छ भने
अनि हाम्रो विनित दाईको छोराले चाहिँ वर्ल्ड गिनिज बुकमा नाम रेकर्ड गरेको हो।
2 वर्षकोमा ड्रम सेट बजाएर वर्ल्ड रेकर्ड राख्न सफल भएको छ।
2 वर्षको उमेरमा ड्रम बजाएर।
हाम्रो बच्चा मात्र होइन, हजुरहरूको बच्चा पनि ल्याउनुहोस्, हामी त्यही किसिमले वर्ल्ड रेकर्ड राख्नको लागि हामी सफल सपोर्ट गर्छौँ।
एकदम thank you मेरो दाई भाउजू। जोजीजी म्युजिक सेन्टरले तहल्का मचाइराखेको छ, अझै मचाउनु पर्यो है। यताको आजको हाम्रो नेउली कपाल म्यारिड। आम्मा भाइ फसिस् त।
नमस्ते
यो भाइ चाहिँ मेरो एकदम प्रिय भाइ एल्विन थापा मगर, गायक हो नेपालको। ए गोरी तिमीले भुल्न छोड्यौ मेरो रातो पछ्यौरी। अब कसको रातो पछ्यौरी हेर्छिस् आज? कैद भइस् भाइ। अहिले आज भोलिपल्ट चाहिँ यी टाउको खन्याउँदै आउलास्।
thank you so much दाइ।
रमाइलो मात्रै गरेको फेरि ऊ यहाँ पनि हाँस्यो।
हजुर
ल कङ्ग्रेचुलेसन मेरो भाइ, कङ्ग्रेचुलेसन मेरो बुहारी है, खुसी लाग्यो।
thank you so much मेरो प्यारो दाइ।
अनि एल्विन र मैले 7-8 वर्ष हाम्रो स्टेसनमा पनि समय बिताएका छौँ। यसको बारेमा हाम्रो पछि स्टोरी आउने नै छ। तर
दाइ स्टुडेन्ट फिल्म नै बन्छ यसको बारेमा चाहिँ, फिल्म नै आउँछ।
फिल्म प्रोड्युसर त है भाइ, म गरिब छु।
हामी सबै छौँ त्यसमा।
ल अब भाइहरूको आज विवाह थियो। बिहानै म 11 बजे भनेको ट्याक्कै म 11 बजे पुगेको थिएँ कि पुगेको थिएन?
पुग्नु भएको थियो दाइलाई एकदम thank you.
सबभन्दा पहिलो भात खाएर म आएको, भात सुरु भएको थिएन
है
म आफू मात्रै भात खाने, मम्मालाई भन्नु।
हो। ए मम्मा नि गएको थियो क्या तेरिका। तिमी स्कुल पढ्न जानु परेन? अनि खाना खाएर आइयो होइन। ल अब हामी यहाँ भाइको केक सेक काटेर है, अनि हामी चाहिँ टक्क लाएर बुटोल रवाना हुन्छौँ।
Thank you so much मेरो दाइ, यो केकको लागि धेरै धेरै धन्यवाद मेरो दाइ। Thank you so much.
मैले भन्थेन सरप्राइज परेन भने म आउँछु भन्थेँ नि
Yes, thank you so much मेरो दाइ। तपाईँले एकदम
फर्स्टमा। अनि म तेरो ड्राइभर बन्छु भन्थेँ, एकछिन बनी कि बनिनँ?
पढ्ने हो दाइ एकदम। Thank you so much दाइ। जस तपाईँले जे बोल्नु भएको थियो त्यो प्रतिज्ञा पुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल एकदम है। अब हामी यहाँ केकहरू काट्छौँ, त्यसपछि हामी सरप्राइजको लागि। आज म त एकदम खुसी छु किनभने विनित दाई भाउजू पाएको छु होइन, साथमा अब भाइ बुहारी त होइन आफ्नै छँदैछ।
हामी पनि धेरै भाग्यमानी छौँ। आज हाम्रो एल्भिन बुहारी हामीले साथमा पाएका छौँ, सँगै बसेर खाना पाएका छौँ। आज केक सरप्राइज ल्याइदिनु भयो।
सरप्राइज, म सरप्राइज हान्ने बानी नै छ क्या दाई।
यो आयुष भाइले हाम्रो स्टेसनले सरप्राइज गरिदिएको छ र खुसी लागेको छ। यो स्टेसनले देश विदेश हाँकिरहेको छ।
Thank you दाई,
अझै यो उचाइ अझै वर्ल्ड रेकर्डसम्म जाओस् भन्ने मेरो शुभकामना।
धेरै धेरै प्रगति भएको छ क्या स्टेसनले है।
Thank you मेरो दाई।
हो एकदम साँच्चै हर्टली है।
यो भन्नु नै मेरो लागि कमाइ हो दाई, भाउजू होइन, यो कमाइ हो।
यो चाहिँ यो
दाइको चाहिँ धेरै प्रगति भइरहेको छ, अझै नेक्स्ट लेभल क्या। अहिले 10 गुणा छ भने 100 गुणा 1000 गुणा लाख गुणा चाहिँ बढ्ने
स्टेसनले यस्तो यस्तो गरोस्,
thank you.
म त्यो विस गर्न चाहन्छु दाइलाई।
ल यहाँ भाउजू मेरो बयान धेरै भयो क्या, टेन्सन हुन्छ होइन।
स्टेसनले नेपालभरि छ र भने हो।
अब ल अब हामी केक काट्छौँ।
भाउजूलाई बोलाउन केक काट्नु,
निली आउन, अब केक काटौँ यहाँ टक्क लाएर। त्यसपछि म बुटोल रवाना हुनुपर्छ, सुत्नै पाउँदिनँ। अब हिँड्ने हो खानासाना खाएर बुटोल। गाह्रो पो छ त दाइ,
ए
खाना रेडी गरिदिएको।
भाइलाई गाह्रो छ। यी गृहमन्त्री कस्तो न ल लजाउँछ, लजालु।
केक काटौँ ल, केक काट्नु के भनेर काट्ने अब यो कसरी?
ल केक काटौँ। ह्याप्पी म्यारिड लाइफ होइन, थुनामा परिस् भाइ।
ल thank you. म फ्रिडम भयो दाइ खास, झन् फ्रिडम भएको फिल भइरहेको छ, किनभने झन् त्यो आफ्नो त्यो मान्छे आइसकेपछि मलाई फ्रिडम फिल भइरहेको छ क्या।
हो हो, यसले अहिलेदेखि फकाउन सुरु गर्यो है, बाटो छ यो।
किनभनेदेखि म एक्लै गर्नु पर्थ्यो नि पहिला पहिला, अब उहाँलाई छोडेर पनि जान सक्यो नि त।
अँ ए
अब पहिला त पसल एक्लै ह्यान्डलिङ गर्नु पर्थ्यो, अब कपडा पहिला एक्लै धुनु पर्थ्यो नि, अब उहाँले धुनुहुन्छ नि।
होइन होइन भाइ, म अघि नभनौँ भनेको, तँलाई गीत गाउन पठाउने त यता त मैले हो, बिग आइकनमा पठाएको पनि मैले हो।
हो दाइ, हो, एकदम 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 दाइ।
होइन, यो पछि कुरा गरौँ ल।
सङ्गीत क्षेत्रमा चाहिँ एकदमै धेरै योगदान छ तपाईँहरूको।
होइन दाइ, यसले पहिलो कमाइले दाइ होइन मलाई 1000 रुपियाँ ल्याएर दिएको थियो कि पहिलो।
हो
यसले कन्सर्ट गाएर कति 5-10 हजार कति पायो दाइ, तपाईँले गर्दाखेरि मैले पहिलो कमाइ पाएँ भनेर मलाई 1000 रुपियाँ साइन गरेर लिएर आएको थियो क्या।
हो, मलाई याद छ, हाम्रो म्युजिक सेन्टर सिल्लोढुङ्गा ब्रान्च पनि थियो।
हजुर, मैले तपाईँलाई फोन गरेँ नि दाइ, मेरो भाइ आउँछ।
त्यो ब्रान्च हुने बेलामा हो फोन गरेर आउँदैछ, ल बाबुलाई उहाँलाई चाहिँ सङ्गीत सिकाउन गरिदिनु, म के कसो छ गर्नु म गर्छु भन्ने खालको कुरा भयो होइन।
अँ
र त्यसपछि
एउटा शब्द दाइ होइन, आयुष दाई मेरो एउटा प्रेरणाको स्रोत नै हो क्या दाई चाहिँ।
रोलास फेरि मुर्दार बिहाको दिन।
अनि म दुईजना दाई, म एकदम खुसी छु।
अँ
अनि अर्को कुरा जोजीजी म्युजिक स्कुल भनेको मेरो एउटा म्युजिकको एउटा जग हो क्या, खासमा उहाँहरूले त्यो एकदम बलियो तरिकाले मलाई थाम्नुभयो।
हो सही हो,
अनि पोखरामा यति चिन्ने बनाएको तपाईँहरूको हो क्या, तपाईँहरूको कारणले गर्दा हो क्या।
यसले हाम्रो नि मन राख्यो त गाडे।
किनभने मलाई कसैले पनि चिन्दैन क्या, तपाईँको कारणले चिने कि मैले पोखरामा जति पनि मलाई अहिले एल्भिन भनेर भन्छ नि, तपाईँको कारण हो क्या। त्यसको बिहाइन्ड the since भनेको तपाईँहरू हुनुहुन्छ क्या। किनभने मैले यसमा घमण्ड गर्नुपर्ने कुनै कारणै छैन क्या।
ल
हजुर।
ल अब हामी के काट्छौँ?
अङ्कल अङ्कल रुनु रुनु होइन, भिक्स ल्याउनु न, भिक्स बाँकी।
बाउको त झोली ल्याइदिन्छ। ल ल केक काटौँ।
ल आउँछु केक काटेँ है मैले।
ल
ल thank you so much.
ल ह्याप्पी म्यारिड लाइफ मेरो भाइ, कङ्ग्रेचुलेसन,
धेरै धेरै बधाई छ हजुरलाई शुभ विवाह उत्सवको। यो केक काट्दै हुनुहुन्छ, धेरै धेरै बधाई छ यहाँको सफल दाम्पत्य जीवनको हार्दिक मङ्गलमय।
हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना।
हामी ओजिपीको तर्फबाट अनि Special स्टेसनको तर्फबाट।
Happy birthday. ल हजुरहरू आउनु, म हजुरलाई खुवाइदिन्छु।
ल ल अब हामी यो केक काट्यौँ होइन। अब केक काटेर टक्क लाएर है मेरो भाइले खुवाउँदैछ।
होइन, तपाईँलाई खुवाइदिन्छु। हजुर मजाले मजा।
ल अब हामी बुटोलको लागि तयारी हुन्छौँ खानासाना खाएर है त। बाबुराम एकछिन रोक यार यहाँ, किन भन्दाखेरि यो भालु पहाड हो, म्याक्सिमम् ढुङ्गा खस्ने ठाउँ हो। भर्खर पानी स्टप भएछ, स्वाट्ट हेरेर माहौल हेरेर रन्का बुधे रन्का गर्नुपर्छ होइन। यो चाहिँ साथीहरू यहाँ चाहिँ म्याक्सिमम् ढुङ्गा खस्छ होइन।
यो भर्खरै खस्यो ढुङ्गा।
अब तपाईँहरूलाई थाहा छ होला, पहिला पनि यहाँबाट ढुङ्गा खसेर मानवीय क्षति होइन कति भइसक्यो होइन। त्यही भएर यहाँ चाहिँ एकछिन यसो वेट गरेर रन्का बुधे रन्का गरेर भाग्नुपर्छ होइन। हाई गरे बुधे बुधे भएका रन्का बुधे रन्का रन्का बुधे रन्का हो रन्के रन्का रन्का भाइ रन्का।
लक्की डे, लक्की डे हो, लक्की डे। आज ढुङ्गा खस्यो अरे
यहाँ त लास्ट डर लाग्छ गाइस, यो सानसानो ढुङ्गा त खसिरहेछ। कुदा भाइ कुदा,
यहाँ एउटा, अर्को चाहिँ ठ्याक्क कहाँनिर जाने केराघारीमा, अनि त्यसपछि आएर अब सिद्ध बाबा
डर लाग्छ। ओहो यहाँ त गाह्रो गाह्रो गाह्रो। अब पानी नपर्दै हुन्थ्यो गाइस। ए भगवान्, विष्णु भगवान्,
विष्णु होइन इन्द्र भगवान्।
ए इन्द्र भगवान्, नरिसाउनुहोस् ल। ल यहाँ कटियो
एउटा उस कट्यो। अब ढुङ्गा झर्ने भनेको केराघारी
सिद्ध बाबा। सिद्ध बाबा त बाबुराम र म एकचोटि परिसक्यो, टड्याङ टड्याङ खस्दाखेरि धन्नै म सकेको एउटा चप्पल त त्यहाँ मैले हराइसकेँ।
सिद्ध बाबा हराएको।
ल ल हामी चाहिँ हिजो राति 12 बजे हिँड्यौँ पोखराबाट। अनि लास्ट वाइल्ड पानी परेको थियो, अति पानी परेको थियो बाटोमा होइन। देख्नुभयो अब बाटोमा कहीँ कहीँ ढुङ्गाहरू पनि खसिराखेको थियो। अनि त्यो एरिया भनेको त्यस्तै छ, सिद्ध बाबा होइन, भालु पहाड त्यतातिर चाहिँ पानी पर्दाखेरि बर्खायाममा ढुङ्गा खसिराख्ने एरिया नै हो। अनि जे होस् हामी राम्रोसँग नै आइपुग्यौँ। अहिले चाहिँ हामी बनगाई भन्ने ठाउँ आइपुगेका छौँ। अब यो बनगाईबाट भित्रपट्टि हो हामी जानुपर्ने। अब हामी हाम्रो क्लाइन्टलाई कल गर्छौँ। अनि जे होस् यो सरप्राइज चाहिँ गजबको छ, किन भन्दाखेरि घरपालुवा जनावरप्रति यति माया मोह रबिन्स ब्रोको, उहाँले पठाउनु भएको 23वटा डगीहरूको लागि बस्ने व्यवस्था मिलाएर पठाउनु भएको छ। यो लिएर हामी जाँदैछौँ नारायण भाइबाट। अनि त्यहाँ पुगिसकेपछि त्यो दिँदाखेरिको रियाक्सन कस्तो आउँछ, के आउँछ, त्यो हामी तपाईँलाई आजको भिडियोमा देखाउँछौँ। त्योभन्दा अगाडि चाहिँ हामी टक्क लाएर कल गर्छौँ नारायण भाइलाई। अब हामी चाहिँ यहाँबाट होइन फोनै नगरिकन जाने भयौँ त्यहाँ, किन भन्दाखेरि यहाँ हामी चिया खान लागिरहेको थियौँ। अनि उहाँले चाहिँ यहाँबाट भित्र चौवा भन्ने ठाउँमा भन्नुभएको छ होइन। त्यो भएको हुनाले चाहिँ अब चाहिँ हामी यहाँ चिया खान्छौँ अनि कल गर्दैनौँ, पहिला सिधै जान्छौँ। सकेसम्म चाहिँ हामी फोनै नगरिकन ठाउँ पत्ता लगाउँछौँ अनि त्यहाँको मुभमेन्ट्स कैद गर्छौँ। ल यो चाहिँ हामी बनगाई भन्ने ठाउँमा छौँ। है मस्त चिया खान लाग्यो। अब चिया खाएपछि अनि सर बनगाईबाट यो भित्रबाट चौवा भन्ने ठाउँ चाहिँ हामी पुग्छौँ।
बनगाई चाहिँ सरर यस्तो छ। अब यो तराई एरिया भयो होइन, त्यो भएर चाहिँ गर्मी चाहिँ उधुम गर्मी हुनुपर्ने ठाउँ हो, तर आज त्यस्तो गर्मी चाहिँ छैन। हामी चाहिँ अब बनगाईबाट चौवातिर लाग्दैछौँ। जाऊँ बाबुराम, अब चौवा भन्ने ठाउँमा गएर अब के के सामान छ होइन, त्यो हिजो लास्ट पानी परेको भएर तपाईँहरूलाई पनि देखाउन पाएको छैन नि त हामीले। अब त्यहाँ गइसकेपछि के सामान लिएर हामी आइराखेका छौँ डगीहरूको लागि होइन, त्यो हामी देखाउँछौँ। बनगाई बुटोलदेखि कति घन्टा लाग्यो हामीलाई बनगाई आइपुग्नलाई?
बुटोलबाट त
1.5 घन्टा
1.5 घन्टा लाग्यो।
होइन।
ओहो बाटो।
ल यता होला, यता होला चौवा। सोधौँ है एकचोटि, सोधौँ सोधौँ, सोध त सोध। चौवा,
दिदी, दिदी चौवा कताबाट हो? ए हस्, धन्यवाद।
ल चौवा नारायण भाइको घर हामी जाँदैछौँ।
ए हाट बजार लाग्ने ठाउँ।
यहाँ हाट बजार लाग्ने ठाउँ यी।
ए यो दिन त रमाइलो लाग्छ हौ है,
अच्छा, हाट बजार लाग्ने ठाउँ यहाँ। हाट बजार लाग्ने ठाउँ यो। ल है साथीहरू, बनगाईको साथीहरू को को हेर्दै हुनुहुन्छ विदेशबाट कमेन्ट गर्नुहोला। बनगाई यस्तो छ है। बनगाईबाट भित्र छिर्यौँ हामी, अब चौवा जाँदैछौँ। त्यहाँ गइसकेपछिको मोमेन्ट्स हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। यता हो, यता हो, स्योर यता हो चौवा।
किनकि त्यहाँबाट यता जानु भनेको छ, किनकि त्यो बाटो बनाउँदै रहेछ त्यही भएर
यता हो नि त अब। ल तराईको ठाउँ यस्तो छ। मौसम आज पानी पर्ला जस्तो छ, किनभने हामीलाई होइन, हामी आइसकेपछि टक्क लाएर यिनीहरूले गर्मी खेप्न सक्दैनन् भनेर वर्षा होला जस्तो छ, तर हाम्रो काम सकिसकेपछि भइदियो हुन्थ्यो होइन, नत्र त गाह्रो हुन्छ हामीलाई।
यतातिर है।
ल हामी जाँदैछौँ
इन्द्रदेवले माया गर्नु।
चौवा। चौवाको लागि यो बाटो हिँडिराखेको छौँ। कस्तो मजाको, त्यो बेला के भन्छ यार, अब खर भन्छ कि घाँस भन्छ कि के भन्छ है, यस्तो हुन्छ मकैबारी। अनि मकैबारी हुने ठाउँमा चाहिँ लास्ट गर्मी हुन्छ साथीहरू। आहा, तराईको याद आयो मलाई त यार, बर्दियाको याद आयो। कस्तो गजब गजब छ हो, गजब यी ठाउँ। आँप साँप बुढा फुल्न पर्ने हो बेलौती सेलौती। ऊ लिची आँप, आँप भनेको आँपै देखिएको यार। ल ल हेर्नुहोस्, गाई फार्म तराईतिर यस्तो हुन्छ है।
अगाडि यति लाइन लगाएर लस्कार डिसिप्लिनमा हेर, त्यहाँ लाइन लाउँदै
ल हेर्नुहोस्, आमा,
लाइन लाएर होइन।
अब कहाँ चर्न जाने कि के गर्न जाने टाइम भयो नि त यो। ल ऊ पट्याक हाने एउटाले। ओ गाई गोरु
साँडे
बाणगङ्गा नगरपालिका वडा नम्बर 9 कपिलवस्तु।
बुद्ध भगवान्को मूर्ति रे, हजुर बौद्ध पार्क रे।
ल आहा, बौद्ध पार्क सरर घुम्नेछ हामी।
यता चाहिँ के हो यस्तो चियान,
अब त्यता अब चियान त्यतातिर चाहिँ ऊ चियान यता।
सब चियान रहेछ यार, सबैको आफ्नो आफ्नो मूर्ति बनाएर राखेको है।
ल
कति राम्रो ग्राउन्ड क्या,
ग्राउन्ड त यार तराईमा त भाइ जति खेले नि पाइन्छ भाइ।
बगटा होइन।
चौवा गएर के स्टोरीमा हामीले प्ले गर्छौँ भन्ने कुरा थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। बुवा
चौवा कता हो बा?
ए
यही हो
यहाँ नारायण कार्कीको घर कहाँनिर हो?
है,
कुकुर पाल्छ नि एउटा भाइले।
नारायण कार्की।
नारायण कार्की, नारायण कार्की त यहाँ तल बस्छ, कुकुर होला।
हजुर कुकुरवाला, कुकुरवाला। हजुर बुवा कताबाट जाने?
ओ यहाँ तल भाटामा बस्छ। ओ उहाँ तल त्यो बाँसको बुट देखिन्छ,
बाटा।
हजुर बुवा,
हजुर बाटो कताबाट?
मान्छेमा हिँड्ने सकेर गाडी जाने छैन।
ए हो र,
गाडी जाँदैन?
गाडी जाँदैन?
तपाईँले यसो गर्नु, यहाँ लरो माथि त्यो प्यालो घर पल्लोतिर खडा गर्नुहोस्, उहाँबाट सर्टकट।
हजुर हस्, धन्यवाद बुवा।
ए हस्, धन्यवाद बुवा।
ल चौवा आइपुगियो। ल अब त्यहाँ भाटा बस्छ भन्नुभएको छ बुवाले, नारायण भाइ होइन।
भाटा खानु जानु र
अब हामी जाँदैछौँ तराईमा वस्तु बाबुहरू। यसरी यो किल्लामा गाडेर बाँधेर चलाउने हो होइन। एक राउन्ड घुमेपछि फेरि त्यो किल्ला खोलिन्छ, अर्को ठाउँमा लगिन्छ कि बाबुराम होइन। टक्क लाएर यसरी नै म जे होस् 5 वर्ष बर्दिया तराई बसियो नि त।
भाटा त भन्नु त्यो बाँसघारी भन्नु जस्तो लाग्छ बाले, बाँसघारी
बाँसघारी यता कि यता, ए यता बी यता,
अप्सन छ दुईवटा, बिचमा जाउँ न हामी, उतै घर जस्तो लाग्यो, बिचमा घर त त्यही एउटा छ।
दुईवटा जाम न। ओ यो तोरी होइन।
वरिपरि हो।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराई हरेक ठाउँमा सरप्राइज ठोकिराखेछौँ। काल्ला काल्ला हाम फालेर
यो काममा त ठुलो आउँछ हौ।
घाँस त कचियाले भाइ, यसरी कचियाले स्वाट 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 काटिन्थ्यो भाइ।
कचिया हो, हँसियालाई कचिया भन्छ है।
हँसिया छुट्टै हुन्छ भाइ, कचिया छुट्टै हुन्छ के, बुझिस् नि।
Welcome छ तपाईँलाई हाम्रो यो के अरे
यस ओइ कता हेरेछस् भाइ तैँले, तेरो ध्यान
मान्छे गायब, तपाईँ आफै गायब भयो है।
कता छ? चौवा
यो तिनवटा घरमा एउटा हो है। ऊ कुकुर भोग्यो नि
आवाज आयो। आऊ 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 आऊ, बाबुराम देखेपछि चाहिँ फेरि
चिनिहाल्छ है।
चिनिहाल्छ।
पहिला कास्कीको घर होला नि त, यहीँ
ल मकैबारी यताउता
यही अर्को खेतमा यसरी टेक्ने पाइन्छ। गोली कट्ठा हाल्न नि यार, त्यो छेउछेउ जाउँ न है।
के।
अन्त
बाबुराम के छ त, बेहाल छ।
देखाएको छ हौ, पनि बेला भयो।
यस्तोमा त पुरा स्क्रिन हेरेर सिनेमाटिक खिच्न भाइ यार
यस्तो हामी स्क्रिनमा हेरेर सिनेमाटिक खिच्नु पऱ्यो भाइ।
है। भाइ रे ए रामेलाई फेरि
दाइ भनेको कान त आँखा कमजोर भएको थियो, अब कान पनि कमजोर भयो। उमेर गएपछि यस्तै हो,
टेक्ने हातले प्ल्याट्ट दिएर ब्ल्याट्ट,
उमेर गएपछि यस्तै हो, यस्तै हो, गाह्रो छ हौ।
मभन्दा खासै कान्छो नि होइन फेरि। साला। ल माहौल हेर्नु यी यस्तो छ है, देखा न यार तराईको हावा।
अब यो तिनवटा घरमा कुन अहिले कुकुर भुकेको त्यो खोज्नुपर्छ है।
सोध्नुपर्छ यार,
नारायणजीको घर कता हुनुहुन्छ?
निन्द्रा पुगे छैन यार। उफ,
ट्र्याक्टर चढ्ने ठाउँ रहेछ।
बाँसघारी त आइयो चौवा भन्ने ठाउँको, हेरौँ। भाटा भने
कुकुर राखेको छ त्यति जस्तो लाग्यो मलाई त्यो छेउको।
अब सोधौँला नि त। ल गर्मी मात्रै हुन्थेन भने त बवाल हुन्थ्यो कि यस्तो यो तराईको ठाउँ त फेरि अति दामी हुन्छ।
मजा आउँछ।
अब हामी ल सोध्नलाई नि कोही हुनुहुन्न क्या, के के हो?
दिदी यता मान्छे नै हुनुहुन्छ।
ठिक छ दिदी, नारायणको घर कुन हो? नारायण कताबाट जाने? कताबाट जाने? ए हस्, नारायण नि छैन? कता छ त? कुकुर चाहिँ कहाँ हो? ए अनि घर चाहिँ कहाँ हो त त्यो भाइको?
कुकुर त्यही हो।
ए
ओ my God, देखाऊ है दाइ, देखाऊ है, देखाऊ है।
देखाउँ देखाउँ देखाउँ। सूर्यमुखी फुल,
सूर्यमुखी सनफ्लावर तेल खान्छौँ नि हामीले, सनफ्लावर होइन दाइ?
सनफ्लावर तेलको खेती,
त्यही सनफ्लावर हो। ल हेरौँ, अझै नजिक गएर देखाइदिन्छु म। सनफ्लावर
सनफ्लावर, सनफ्लावर। ल कस्तो दामी सनफ्लावर टक्क।
खेती। अनि कुकुर यहाँ यति।
डगीहरू यहाँ ऊ
वाउ, बुको बुको, चिनो चिनो चिनो, मलाई चिनो।
ट्याक्कै
ल सनफ्लावरको खेतीबाट हामी छिर्छौँ है।
सनफ्लावरको खेती यहाँ रहेछ। तर यो सानो खेती हुनसक्छ है। यतातिर पानीको फेरि नो प्रब्लम,
समस्या
पानीको समस्या नै छैन है। 24 घन्टा हो पानी। यी डगीहरू यहाँ हाइच। ल ओहो, नारायण, नारायण भन्ने आफै ए हो?
हजुर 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 सर हजुर।
ऊ त्यहाँ त आएकै छैन भन्दै थियो र ऊ त्यहाँ दिदीले त।
कता भर्खरै आएको कि म यहाँ खाना पकाउनु पऱ्यो।
ए ए है, एकछिन गफ गर्न मिल्छ?
एक मिनट है सर, यो भाँडा माझिहालौँ न,
अँ औ राम,
भाँडा माझिहालौँ।
यो ओहो कुकुरकै डगीहरूलाई नै खाना बनाउने यसमा?
हजुर हजुर, यसमा अब खाना पकाउने हो, अनि भाँडा त माझ्नु पऱ्यो,
अँ पर्यो पर्यो।
अनि साफसफाइ भएन भने त रोग लाग्छ।
अँ
पानीको समस्या भएन,
पानी त 24 घन्टा।
24 घन्टा आयो, एकदम लोभ लाग्दो पानी आएको छ।
अँ
अब बन्द गर्ने सिस्टम बनाइदिने हो।
ए
यो भर्खरै 6 महिना मात्रै भएको छ यो पानी खोलेको है।
यो बन्द गर्न नि मिल्छ होइन र?
बन्द गर्न मिल्छ, तर यो बर्खामा अझै बढ्छ भनेर बन्द नगरेको क्या।
धारा हाल्नु पर्यो होइन? ए
बर्खामा यो फुलभरि यहाँबाट यहाँ फाल्छ, त्यही भएर कि
अँ कतिवटा कुकुर पाल्नु भयो?
घरमा चारवटा छन्।
अँ
यहाँ पहिला 22वटा थिए मसँग, अहिले यहाँ छन् होला 13-14वटा।
22वटा। अँ 13-14वटा।
त्यसमध्येमा बेच्ने होइन सर, यो नितान्त यो स्टेट डगहरू नि सबै,
के बेच्ने हो कि के हो? ए स्ट्रिट डगहरू।
यो सबै स्टेट डग हो।
अँ
यो बाटोमा दुःख पाएका त्यस्ता त्यस्ता लिएर आएको हो मैले।
अँ अच्छा।
अनि त्यसमध्येमा पनि कोही चाहिँ अब उपचार गर्दा गर्दा मृत्यु हुन्छ है।
अँ उपचार गर्दा गर्दा
उपचार गर्दा मृत्यु हुन्छ।
ठिक छ। यो सक्नु नि त एकछिन, यो पानी ख्वाल्ल होइन?
ल सकिहाल्छु।
अँ
त्यस्तै थियो कि ऊ त्यो अहिले उहाँ छ नि हो, त्यो उहाँ बस्छ, यो अस्ति मात्रै लिएर आएको मैले।
अँ ऊ त्यहाँ। अँ
अनि त्यो पनि त्यस्तै थियो, आयो कसरी बाटो गयो।
अँ
अब खाना नपाएपछि त बिचरा के गर्नु होला।
हो
त्यसपछि Max no,
हुन्छ,
अँ
Max no, Max.
भनेपछि पानी बर्खाको बेलामा त्यो ओत लाग्ने ठाउँ,
यो ओत लाग्ने ठाउँ हो,
त्यो ए यो भित्र ओत लाग्ने ठाउँ।
यो भित्र
अँ बर्खाको बेलामा चाहिँ यहाँ ओत लाग्ने भयो।
यहाँ राखिदिनुहुन्छ है।
ल हेर्नु है साथीहरू, अनि माथि पनि होला सायद है।
सर यतिको धर्म काम गर्नु
यो माथि धेरै ठुलो पानी आएर यदि डुब्यो भने यहाँ माथि राख्नको लागि मैले खासमा बनाएको यो चाहिँ अप्सन हो होइन।
अँ माथि त्यो अप्सन। अँ पानीले बर्खामा अँ
यहाँ 6वटा कोठा छ, 6वटा कोठा मध्येमा यिनीहरूले त अब यो ढलाइ नभएको कारणले, मसँग अलि बजेट कम नभएको कारणले मैले यहाँ
अँ अँ बजेट नभएको कारणले गर्दा।
छवटा कोठा त छ यसमा, र छवटा कोठा हुँदाखेरि पनि मैले यसमा जस्तो यस्तै जाली लगाएको हो।
अँ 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 अँ
यो जाली लगाउँदा जम्मै खनेर यो यिनीहरूले अब चिसो खोज्छ नि त, यहाँ गर्मी एरिया हो, तर चिसो खोज्नको कारणले जम्मै खन्छ क्या यिनीहरूले।
अँ अँ
खनेर जस्तो यहाँ ढलाइ हुने भए अझ राम्रो हुने थियो।
अँ भनेपछि पैसा अभावको कारण,
6वटा कोठा छ यो पैसा नै अभावकै कारण हो यो यसमा।
पैसा नै भनौँ न होइन?
र जस्तो हामीहरूले यहाँ यो सबै आफूले यो सबै बाँस काटेको हो, हाम्रै आफ्नै लगानी हो यो होइन।
अँ ए अँ
अनि जस्तो गर्दा गर्दै पनि अब मेन कुरो बनाउन बनाउँथेँ, तर उपचार पनि गर्न पऱ्यो नि त।
अँ अँ अँ
स्टेट डगहरू लिएर आउँछु, जस्तो दुःख पाएका लिएर आइन्छ होइन।
अँ
दुःख पाएका ल्याउँदाखेरि उपचारमै बढी पैसा खर्च भयो कि, जति मैले यसमा लगानी लगाएको छु नि बनाउनमा त्योभन्दा डबल गयो कि।
त्योभन्दा बढी उपचार।
जस्तो मलाई
खास सोच चाहिँ कताबाट आयो तपाईँलाई यो स्ट्रिट डगहरू दुःख पाएको होइन?
यो मैले साउदी अरबबाट म पहिला साउदी अरबमै कफी सपमा काम गर्थेँ।
ए साउदी। अँ
मेरो आसपासमा एउटा मलाई जुन पनि दुःख पाएका डगहरू साउदी अरबबाट पनि लगभग लगभग 55 लाखको हाराहारीमा त्यो डगहरू नेपाल भित्रेको छ। त्यो काठमाडौँ छ अहिले होइन,
साउदीमा दुःख पाएको डग काठमाडौँ?
काठमाडौँमा लिएर आएको।
अँ
अनि त्यो अन्य सँग साथीहरू पनि मिले हुनुहुन्छ।
तपाईँ आफैले ल्याउनु भएको मिलेर?
त्यसमा एउटा दावा शेर्पा हुनुहुन्छ, त्यसै गरेर अनिसा हुनुहुन्छ, अस्टियामा हुनुहुन्छ, र त्यसै गरेर डोमा साखे हुनुहुन्छ, र अविनाश बस्नेतज्यू हुनुहुन्छ, अनि त्यसै गरेर डोमा साखे पनि हुनुहुन्छ, डोमा थापा पनि हुनुहुन्छ।
अँ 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 अँ
उहाँहरूको विशेष पहलले त्यहाँसम्म लिएर आएको हो। मैले 14 महिनासम्म लगभग लगभग उनीहरूलाई 9 महिनासम्म हस्पिटल राख्यो।
अँ
हस्पिटल राख्दा राख्दा मैले उपचार गरेर लिएर आउँछु, साउदीले गोली हानिदिन्छ।
ए अँ
पटक पटक गरेर 16वटा त्यहाँ पनि थिए। 16वटा मध्येमा 5जना आएको छ, 5जनालाई ल्याउन सफल चाहिँ भइएको छ। त्यस कारणले सबैजना एनिमल लभरहरूलाई मेरो धेरै धेरै धन्यवाद भन्छु।
अँ
र
के अरे अनि साउदी छोडियो?
साउदी लगभग लगभग छोडियो सर, किनकि त्यहाँ मैले काम गर्न 8 वर्ष काम गरेँ।
अँ
8 वर्ष निरन्तर उनीहरूको सेवा पनि गरेँ। मैले यति
साउदीमा पनि यस्तै?
यस्तै स्टेट डगहरू बाटोमा हुने, खान नपाउने, कोही फाटा फाटे पानी नपाएर मर्ने के, त्यो साउदीको 45 डिग्री 55 डिग्रीको घाम हुने, त्यो बालुवामा बालु पनि एकदम तात्ने के, मलाई त्यो देख्दा आँखाबाट आँसु आउँथ्यो।
अँ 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 अँ
मैले भने होइन, यो चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ यिनीहरूलाई नेपाल लिएर जाऊँ भनेर एकजना शिष्यले मलाई भन्नुभयो, लानुहुन्छ तपाईँले भन्नुभयो।
अँ
मैले हुन्छ हुन्छ तपाईँले यति गरिदिनु भयो भने, उहाँले भन्नुभएको थियो खासमा 1 बाई 1 गरेर मैले पठाउन सक्छु, एकैचोटि त त्यत्रो पैसा मसँग पनि छैन भन्नुभयो होइन।
अँ अँ
अनि मैले पनि 14 महिनाको स्यालेरी लगाएँ त्यसैमा। मैले भने ल ठिकै छ, यत्रो वर्ष त कमाइयो, यो बिचराहरूको लागि पनि मैले आफूले सकेको खुवाउँथेँ, मैले राम्रो टिप्स पनि कमाउँथेँ र भगवान्ले मलाई यति पनि दिनुहुन्थ्यो।
त्यसमै लगाउनु भयो। अँ अँ अँ
मैले स्टेट डगको नाममा जे होस् सङ्घ साथीहरू पनि भेला पारेँ।
अँ
सङ्घ साथीहरूले भेला पार्दाखेरि उहाँहरूले ल नारायणजी हाम्रो तर्फबाट खुवाइदिनु, हाम्रो तर्फबाट इलाज गरिदिनु भनेर उनीहरूको हरेक सहयोग पनि मिल्यो।
अँ अँ त्यो सहयोग पनि मिल्यो।
मिल्दाखेरि मैले निरन्तर त्यो कतिपयले भागेर गयो, यो यत्रो पैसा उठायो भागेर गयो भन्नुभयो होइन।
अँ अँ
तर मलाई थाहा छ कि मेरो नाममा पैसा छैन, दावा शेर्पाको नाममा पैसा छ र उहाँको नाममा पैसा हुँदाहुँदै पनि म यहाँ नेपाल आउँदाखेरि पनि उनीहरू आएपछि म भिजिटिङ गर्न गएँ, एकदम राम्रो भएको छ। अहिले पहिला जुन मैले हस्पिटलमा राखेको थिएँ उनीहरूलाई ट्रकले हानेर किचेर मारिदियो, तर उसको आमाले अहिले बच्चा पाउँदा मलाई एकदम खुसी लागेको छ।
त्यो काठमाडौँमा?
मैले कालु, कुट्टु, बसन्ती, दीपक, सुस्मिता नाम राखेको अझै पनि मसँग फोटेजहरू छ डगको, अझै पनि फोटेजहरू छ।
अँ त्यो चाहिँ नाम डगको?
मलाई एकदम माया लाग्छ तिनीहरूको।
अँ
र किन मैले यत्रो साथीहरू हुनुहुन्छ, मैले नै गाउँठाउँमा यही नै काम गर्छु भनेर म नेपाल फर्केर आएको। यहाँ आउँदाखेरि यहाँ धेरै दुःख पनि पाएँ।
अँ अँ
3 चोटि म इन्डिया गएँ, 3 चोटि काम गरेर अब म विदेश छोडेँ, इन्डिया जान्छु 10-15 हजार रुपियाँ कमाउँला भनेर गएको हो खासमा।
कामै गर्न। अँ अँ
त्यहाँ पनि सक्सेस भएन।
अँ
फेरि अर्को ठाउँ गएँ, त्यहाँ पनि सक्सेस भएन। अनि त्यसपछि म यो भैँसी चराउन जाँदाको क्रममा यताबाट बाटोमा जङ्गलतिर जाँदाको क्रममा एउटा जङ्गलमा, अहिले घरमा छ त्यो, घरमै छ त्यो पप्पी, त्यो पप्पीले 9वटा बच्चा पाएर बसेको रहेछ है।
अँ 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 अँ
मलाई त त्यसको 12-13 दिनपछि थाहा भयो कि त्यो जाडाले थरथर थरथर काँपिरहेको होइन।
अँ
त्यस कारणले त्यसमा त्यो मैले देखिसकेँ। देख्दाखेरि मेरो मनले मानेन, भैँसी सर्लक्क घर आएर बाँधेँ, आमाले बाँधिदिनु भयो।
अँ अँ
त्यसपछि मैले त्यो रातभरि सकिनँ क्या, उसलाई हेर्नै सकिनँ।
अँ
अनि त्यसपछि रातभरि निन्द्रै लागेन। फेरि रातारात मेरो एउटा पुन्टु दाइको छोरो उसलाई लिएर गएँ र 5वटा बच्चा र एउटा आमा ल्याएँ। ल्याएपछि दावा शेर्पाले भन्नुभयो यसको छालासम्मको उपचार गर्नुहोस् त, के रहेछ यसको भनेर मैले यहाँबाट बुटोल लिएर गएँ।
अँ
बुटोल लिएर गएँ र त्यो बच्चाको लगतै लिएर आएपछि त्यो निको भयो। निको भएर मैले त्यहाँ पहिला सुरुमा एउटा सानो झुपडी जस्तो टाइपको घर बनाएको थिएँ, एउटा कोठासितको, किनकि 5जना त छन् भनेर।
अँ अँ
घरमा फेरि के हुन्छ भने छै छिमेकमा यस्तो पनि लिएर आउने भन्नुहुन्छ होइन, अझै पनि होइन, गाउँठाउँ त एरिया हो, सहर बजार होइन।
अँ अँ एकदम गाउँठाउँमा हो। अँ
र यो स्टेट डगलाई माया गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, तर हाम्रो गाउँठाउँमा अझै पुगेको छैन।
अँ पुगेको छैन।
मैले नगरपालिकामा दबाई लिनको लागि नगरले त फ्री निःशुल्क दिनपर्ने, एउटा ट्युबभन्दा माथि दिनु भएन क्या, दुईवटा ट्युब दिनुभयो।
अँ हजुर। अहिले कस्तो छ नगरपालिकाको सहकार्य?
अहिले नगरपालिकालाई पनि मैले धेरै चिज भने, यस्तो यस्तो भ्याक्सिनको जस्तो भ्याक्सिन निःशुल्क गर्दै मलाई खाना खुवाउनलाई त ल ठिक छ, बिहान बेलुकी मैले खुवाउँछु होइन, बिहान बेलुकी दुःख गर्छु।
हजुर। अँ
वृद्ध बुवा हुनुहुन्छ, कोही काम गर्ने मान्छे हुनुहुन्न, एक्लै बुवा र म मात्रै लागेको हो। पहिला दाइको छोरो थियो, त्यो पनि अलिकति पैसा पाएपछि गइहाल्यो, पढ्नुपर्छ भनेर भागेको हो। वैशाखमा मेरो नाम लेखाउने कर्तव्य थियो, मैले यो काम गराउन मात्रै राखेको होइन। दाइको छोरो भनेको मेरो आफ्नो पनि छोरो हो।
होइन, सँगै बसिसकेपछि सकेको सहयोग त होइन, काम गराउने भन्दा पनि त्यो सहयोग त अवश्य नै हुनुपर्छ।
उसले उसले पैसा पाउने थियो, उसले पैसा पाउने थियो, किनकि मैले पैसा भुड्कीमा राखिदिएको थिएँ र उसलाई बुवा हुनुभएको छ र उसले पैसा पाउँदाखेरि पनि मैले चाहिँ
हजुर, नमस्ते बुवा।
नमस्ते बुवा।
अनि त्यस कारणले मैले चाहिँ आफूले सकेको चाहिँ गर्नुपर्छ, मेन कुरा गर्नुपर्छ, कसैलाई छलकपट गर्नु हुँदैन। त्यो सानो बच्चालाई पनि भविष्य बनाउनुपर्छ भनेर म निरन्तर लागिरहेको थिएँ। बिचमा सुध्रिएको पनि थियो, लगभग लगभग 6-7 महिनासम्म एकदम राम्रो पनि काम गरिदियो र उसले बिचरा जत्रो कुकुर पनि काँधमा बोकेर ल्याउँथ्यो कि। र हामीहरूले यहाँ अपरेसन डक्टरको टिम बोलाएर अपरेसन गर्दा यो कोठा कोठा बनाएको, ताकि छुट्टै छुट्टै राख्नु होला भनेर यो कोठा बनाएकै कारण त्यसैले हो। र डक्टरको टिम आएर मैले सबै लेडिज जेन्ट्स जति पनि स्ट्रिट डगहरू छन् मैले अन्य बाहिरकालाई पनि समात्न सकेको भए त्यो बेला मैले गरिदिन्थेँ, किनकि दाजुभाइ दिदीबहिनीहरूले ल स्ट्रिट डगहरूलाई जे होस् राम्रो गर्नुभएको छ, निरन्तर गर्नु होला भनेर मलाई भन्नुहुन्थ्यो। र त्यस हिसाबले म चाहिँ लगातार उहाँहरूसँग लागेँ। लाग्दाखेरि मैले त्यो कामलाई निरन्तर दिएँ। फेरि बिचमा एकदम बिमारी बढी भयो, बिमारी भएर फेरि म एकचोटि अझै विदेश जानु भन्ने जस्तो फिल भयो। फेरि यसो सोच्छु वृद्ध बुवा मात्रै हुनुहुन्छ, एकजना मान्छे राम्रो मान्छे पाएको भए म फेरि विदेश गएर अझै राम्रो तरिकाको व्यवस्थापन गर्नु छ भन्ने चाहिँ मेरो एउटा चाहिँ ड्रिम हो।
कुकुरकै लागि, जनावर एनिमलकै लागि
कुकुरको लागि, एनिमलको लागि म जान्छु भनेर म चाहिँ खासमा त्यसरी गरेको हो। तर एकदम दुःख लाग्छ आफ्नो यो भनेको नि आर्थिक सधैँभरि सबैले दिएर पनि नहुँदो रहेछ होइन।
नहुने।
अब आएको देखिन्छ, गएको देखिन्न है।
हजुर, गएकोदेखि
अब आएको त झ्याप्पै फलानालाई यति पैसा आयो भन्ने हुन्छ। अब हजुर
तपाईँको यो ढलान गर्न कति जति लाग्ला?
यसमा लगभग लगभग बाहिरभित्र जति गरेर ढलान मेरो इच्छा अनुसारमा र यो मैले
तपाईँको इच्छा अनुसार गर्नुभयो भने, तपाईँले चाहेको जस्तो बनाउँदाखेरि कति खर्च लाग्ला?
यो जालीले यिनीहरूलाई अझ नोक्सान दिँदो रहेछ सर। यो जाली हटाएर मैले पुरानो टिन जस्तो पाइन्छ नि बजारमा, पुरानो टिन 200-300 रुपियाँको पाता पाइन्छ, टिनको पाता सिधै लगाउने, तिनीहरू माथि निस्किन नि पाउन्न, ताकि अहिले माथि मैले बाँधेर राखेको कारण मैले इस्टिमेट गरेको अझै यो सबै टिन यो हटाएर जाली यसो हटाएर लगभग लगभग 1.5बाट 2 लाखसम्मको खर्च चाहिँ छ।
हजुर, टिनको पाताले। हजुर, एस्टिमेट गर्नुभएको छ खर्च? 1.5 लाखदेखि 2 लाखसम्म भयो भने तपाईँले भनेको जस्तो घर बन्छ।
2 लाखसम्म भनेको जस्तो घर बनाएपछि यिनीहरूलाई सर्लक्क ढलान गरेपछि, किनकि यहीँ नजिक खोला नाला छ, मैले खोला नाला नभएको कारणले स्टेट डगको लागि त हो भनेर मैले माग्न सक्छु त्यहाँ, तर त्यसमा पनि मैले जानेको अनुसारमा 1.5-2 लाख भएको भए मैले यसलाई क्लियर पारिदिन्थेँ।
यो गरे बापत तपाईँलाई मनको आनन्द बाहेक अरू के मिल्छ?
मलाई मेरो मनको आनन्द बाहेक अरू केही होइन, मलाई यसबाट कमाएर खाउँला भन्ने पनि छैन। मेरो यत्रो जग्गा जमिन छ, यो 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 हाम्रो सबै यहाँबाट लिएर यो फाँटै हाम्रो, यो मकैबारी पनि हो, यो मकैबारी अर्थात् यहाँ छ बुवा, ए यसमा आगो बालेर यो मासु हालिदिनु त, पाक्दै गर्छ।
यो सबै तपाईँको, यो फाँटै, यो मकैबारी शुद्ध।
अनि यो मासु हो, खुट्टा टाउको लिएर आएको हो, यो खुट्टा टाउको लिएर आउँछु।
खुट्टा टाउको।
यो चामल हो, अब धोएर हाल्ने हो।
हजुर हजुर।
यो मासु सधैँ अब आजभोलि थोरै छन्। र यो कसैले पालेर, यसको नाम मैले डब्लु नाम राखेको हो, डब्लु।
डब्लु।
र यो कसैले पालेर बिमारी भएर मृत्युको मुखबाट यसलाई मैले बुटोल लगेर बचाएको हो है। यो चाहिँ उ त्यो चाहिँ मैले बनगाईबाट
बनगाई बसेको चाहिँ कि यो उभिएको?
यो उभिएको बाँधेर राखेको छ।
उभिएको बाँधेर राखेको।
त्यो यो जाली नाग छ, त्यो जाली नाग र यसको जाली नाग एकदम सबैभन्दा एकदम कान ठाडो भएको, बाख्रा पनि टोक्ने, सबै मृत्युको मुखबाट त्यसलाई पनि बचाइदिएको, ताकि मारिदिनु मारिदिनु भनेको थिएँ, तर मैले मार्न सकिनँ।
ए जाली नाग्छ है?
यसको घाँटीभरि घाउ भएर किरा परेको छ, अझै पनि दाग छ।
अझै पनि त्यस्तै दाग छ।
यसलाई पनि मैले पटक पटक बुटोल लगाएर 3 चोटि बुटोल लगाएर अहिले ठिक भएको छ। र एउटा उतापट्टि रहेको छ, भित्र जाँदा यिनीहरू सबै टोक्कार हुन्, मलाई त चिन्छन् यिनीहरूले। अब हजुर
ओए
म्याक्स नै ऊ त्यो चाहिँ अहिले त्यसलाई खैरोको कारणले त्यो अहिले त्यसको आँखा एउटा गएको छ, आँखा छैन। र त्यसलाई पनि उपचारमै छ। त्यो दिन रात मैले यसलाई दबाई खुवाउने र नुहाइ धुवाइ गर्ने, यसको उपचार चाहिँ त्यति रहेछ।
र भ्याक्सिन हानेको छ। यसमा भ्याक्सिन चाहिँ मैले सबै चिजलाई लगाएको छु र भ्याक्सिन लगाउँदा लगाउँदै पनि यो जाली टेम्परली त भयो, तर यो सबै मेरो इच्छा यसमा ठाडो यहाँ 5-6 फुटको टिन आउँछ र यहाँ सोलिङ गरेर ताकि टिन पनि खराब नहोस्, सधैँभरिको लागि हुन्छ।
यसमा टिन तपाईँको इच्छा, ठाडो टिन, टिन।
एकचोटि बनाएपछि यो जस्ट टेम्परली हो। मैले 9000को बन्डल लिएर आएको थिएँ।
यो।
यो एउटा बन्डल चाहिँ 9000को आएर लगभग लगभग 97,000को यो जाली छ यो भित्र होइन। अनि त्यसपछि यो त आफ्नै घरकै बाँस खर सर आफ्नै यहीँ उदीको खरहरू यहाँ पुरा खरबारी थियो, यही काटेर यो चिज बनाएको हो। र अहिले चाहिँ हामीहरूको यहाँ मकै लगाइएको छ। यहाँ यो मकैबाट ऊ त्यो जोतेकोबाट ऊ त्यो रुखबाट यहाँ यो चाहिँ हामीले नि दुःख गरेर खानुपर्छ भनेर मैले लगाएको हो।
हजुर।
र यो पानीको विषयमा भन्दाखेरि यो पानी यत्रो बगिरहेको पानी छ, यो पानीलाई हाम्रो आदरणीय अमृता सुतरा कार्कीजीले दिनुभएको पानी हो। उहाँले अमृता सुतरा कार्की गुरुङ हुनुहुन्छ, उहाँले यो पानीको लागि व्यवस्थापन, यो पानी सधैँभरि उनीहरूलाई पनि ठिक हुने, मलाई पनि ठिक हुने।
अमृताजीले। ए
मेन कुरा मलाई भन्दा पनि उहाँकै लागि दिनुभएको हो, एनिमल्सको लागि दिनुभएको हो। अहिले यो पानी संसारले खाइरहेको छ, संसारले लगेको पनि छ। पिउने पानीको समस्या थियो र यो पानीले आउँदा एकदम राम्रो पनि भएको छ। अहिले भाँडा माझ्नलाई मैले पहिला उता जानु पर्थ्यो, उहाँबाट बोकेर ल्याउँथेँ कि लगभग लगभग 4 महिनासम्म त्यो निरन्तर बोकेँ। र अहिले एकदम आनन्द भएको छ मलाई नुहाउन धुवाउन, यिनीहरूलाई नुहाउन धुवाउन पनि एकदम। अहिले कोही बिमारी छ भने डाइरेक्ट लगेर त्यहाँ राख्नु भएन, यहाँ ल्याएर नुहाउनु पर्यो, नुहाइलाई धोलाई गराएर एकदम राम्रो चिज गराउनु पर्छ।
हजुर। सुकिलो बनाएर फेरि त्यही।
हो, त्यहाँ गराएर गराउनु पर्छ। र यतापट्टि जो हाम्रो मकै ढलायो अस्ति, एकदम घरभरि मकै एकदम राम्रो भएको थियो हावापानीले।
हावापानीले।
र यहाँ हावापानी लाग्दाखेरि यिनीहरूलाई भित्र छान्नु, तर यहाँ मेरो व्यवस्थापन अझै किन नभएको भने यो पैसा
भित्र। पैसाकै कारण, पैसा अभाव।
यो भित्र हेर्न सक्नुहुन्छ, बुवा यो मासु हाल्दैन। र यतापट्टि जुन मैले बनाएको त थिएँ, तर यो खनेर एकदम खनेर हेर्नु, यो यस्तो त बनाएँ, यहाँ बर्खामा आफू पनि सुत्नु पर्ला ताकि फेरि माथि यो बनाएको हो, तर यसमा त अझै लिपलाप पारेर अझै ठिक गर्नु छ होइन।
माथि। हजुर।
र यसपट्टि 6वटा कोठा छन्, यो कोठासम्मै खनेर यिनीहरूले पुरै पुरै लिपेको थियो, एकदम चिटिक्क पारेको थियो।
हजुर।
तर यहाँ छोड्दाखेरि जम्मै खनेर यिनीहरूको नङ्ग्राले खनेर यस्तो गराएको। तर यहाँ पातलो लेन्टर हाल्ने हो भने एकदम राम्रो हुने थियो। र
जस तपाईँलाई चाहिँ अब यो ढलान गरेर तपाईँले भने जस्तै टिनले छाउन सकियो भने
हजुर हो यस्तै टिन हुन्छ, हो यही टिन सेकेन्ड ह्यान्डको टिन, मलाई नयाँ पनि चाहिँदैन, मलाई कुनै घर सजाउने त होइन।
यही टिन पुरानो सेकेन्ड ह्यान्ड। हजुर
मैले यिनीहरूको लागि यस्तै सेकेन्ड ह्यान्डका टिन लगभग लगभग यति हल्का, यहाँबाट लिएर यति हल्का, र यो टिन पनि बिचमा खराब नहोस् भनेर पातलो सोलिङ गरेर त्यस्तो आइडिया चाहिँ मेरो हो।
हजुर।
र यो चाहिँ जतिजनाले मलाई भन्नुहुन्थ्यो टिनको दस्ता लाउनु भनेर, भन्न त बहुत सजिलो छ, त्यो पैसा चाहियो, पैसा बेगर त काम हुन्न होइन।
चाहियो पैसा।
अनि त्यस पश्चात मैले चाहिँ अहिले जति पनि हामीले गरेको छ, जस्तो यहाँ दिसा पिसाब अहिले त्यो त्यत्रो पानी बगिरहेको छ, मोटर लगाएर यहाँ सर्र पानी हालेर यो दिसा पिसाब बगाउन सकिन्छ कि ढलान भएको भए सर्र त्यत्रो बोरिङको पानी आउँछ, त्यो पानीले सर्र धोएर दिसा पिसाब।
ढलान भएको भए।
अहिले मैले निरन्तर बेल्चाले हट उजा उजो निरन्तर बेल्चाले फाल्न सकिन्थ्यो होइन।
बेल्चाले।
र जे होस् यहाँ म दिनमा 12-13 घन्टा बस्छु दिनमा, किनकि यो मान्छे नहुने नि एकदम कराएर मान्छेलाई डिस्टर्ब हुन्छ भनेर, किनकि 12-13 घन्टा दिनभरि बस्नुपर्छ।
12-13 घन्टा दिनमा। हजुर।
र बुवा हुनुहुन्छ यहाँ त मेन बुवा, अब यताउति म जानै पर्छ, उपचार गराउन जानै पर्छ। उपचार गराउँदा फेरि
बुवा,
हजुर,
छोराको यो कामबाट खुसी हुनुहुन्छ?
अब यही गर्छु भनौँ,
कमाइ त हुँदैन के रे,
कमाइ
बाहिर गएको भए पैसा कमाउँथ्यो।
बाहिर गए कमाउँछ अब
के लाग्छ हजुरलाई?
यहाँ नि फेरि गर्नुपर्छ खेती।
जस मनलाई सुकुन चाहिँ आनन्द चाहिँ मिलेको छ छोराको यो कामले।
अब गर्छु भनौँ, अब यहाँ फेरि हामीलाई नि हेर्न पर्ने।
जे होस् वृद्ध बाबालाई।
यस्तो भयो, अब आमा बिमारी हुनुहुन्छ, आमा बिमारी अहिले त दाइ आएर बनाउँदै हुनुहुन्छ होइन।
हजुर।
हामीहरू दुई भाइको नै फ्यामिली अब दुइटैको डिभोर्स भएको, अनि त्यस कारणले घरमा बुवा र मम्मी र म र भाइ मात्रै छौँ।
ए
भाइको पनि एक्सिडेन्ट भएको कारणले ऊ पनि अहिले विदेश जाने अवस्थामा छैन।
हजुर।
अनि त्यस कारणले ठिकै छ। अब बुवाहरूलाई पनि रेखदेख हुने, मै नै अब यहीँ खेती किसानी गरेर भए पनि गुजारा चलाउँछु भनेर म त्यसरी आएको हो।
आम्दानीको स्रोत भनेको खेती किसान भयो, यो भनेको मनको शान्तिको लागि आफ्नो इच्छा।
यति हो, यति हो, यो मनको शान्ति हो सर, आफ्नो इच्छा। मेरो चाहिँ ड्रिम नै यति थियो, मैले जिन्दगीमा कहिल्यै पैसा कमाएँ
जे होस् खेती किसान गरेर बा आमालाई रेखदेख गरेर आफ्नो सपना पुरा गर्दै हुनुहुन्छ।
हजुर
स्ट्रिट डगहरूलाई
हो,
यो सहयोग गरेर हुर्काएर दुख बिमार भएकालाई पालेर सहयोग गर्नुभएको छ।
मैले मेरो बोलीले कसैलाई उनीहरूले दुई छाक खाना पाउँछ र उपचार पाउँछ भनेर मैले गरेको काम हो।
हजुर।
र मेरो बोलीमा अलिकति दाजुभाइ दिदीबहिनीहरूले पनि
कतिको सपोर्ट मिलिरहेछ साथीभाइ इष्टमित्र?
सपोर्ट त बिचमा यो बन्दी गर्दा सपोर्ट मिलेको थियो।
हजुर।
अनि साथीभाइहरूमा अब हुनुहुन्छ कोही दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन, त्यसमा दिइरहनुहुन्थ्यो। र बिचमा के भयो भने यो डिस्टेम्परको कारणले 3टा 4वटा डगहरू मृत्यु भयो। ताकि पहिल्यैबाट बिमारी थिए, उपचार गर्दा गर्दा पनि उनीहरू चाहिँ मैले यहाँबाट लिएर हजुरको यो कपिलवस्तु जिल्लाबाट हजुरको मैले चितवन जिल्लासम्म पुऱ्याएको छु उपचारको क्रममा, किनकि ठिक होस् भनेर होइन। अब महँगाई मलाई केमा लाग्यो भने गाडीमा स्टेट डगहरू त्यस्तो डगहरू लान मान्दैन,
गाडी मैले अघि सोध्नै लाएको थिएँ, मैले केमा लानुहुन्छ भनेर हस्पिटल।
मैले भन्दै गरेको छु। त्यसमा मैले लुकाएर आफूले कपडाले आफूले लुकाएर काखामा च्यापेर, मलाई घिन लाग्छ, मान्छेले भन्छ तँलाई घिन लाग्दैन भने, मैले गरेको माया गरेको चिजलाई कसरी घिन भने है।
कसरी घिन लाग्छ? एकदम एक्ज्याक्टली।
उनको दिशा पिसाब हातैले सोर्नै पर्छ, कोही खुट्टाले त सोरिन्न। अनि त्यस कारणले कतिपय मेरो एउटा कहानी छ, बुटोलबाट बस चढेँ यता आउनको लागि र काखामा च्यापेको थिएँ, के हो दाइ यो भनौँ, अनि गनाएको थियो त्यो एनिमल्स, गनाएको थियो। गनाउँदाखेरि त्यो डग गनायो, गनाएपछि मलाई उतार दिनुभयो कि उहाँले, उत्रिनु उत्रिनु हुन्न हुन्न भन्नुभयो। मन चिसो भयो हेर्नु है, मान्छेको मानवता त्यहाँ पनि हुँदो रहेछ। मैले त उपचार गर्न लिएर गएको छु काखा च्यापेर है, त्यहाँको पेसेन्जरहरूले पनि हुँदै हुन्न हुँदै हुन्न, गनायो, या त यसलाई उतार या त हामी उत्रिन्छौँ भन्यो।
हामी उत्रिन्छ,
अब जहाँ 10 जना बसेछन् भने म एक्लै उत्रिनु त स्वाभाविक कुरा हो, मै उत्रिन्छु है।
स्वाभाविक
त्यस कारणले अब बुक गरेर जान मुनि 5-6 हजार जान्छ हेर्नु है।
जान्छ।
अनि त्यस कारणले मैले भने ल ठिकै छ, जस्तो जे हुने भयो नि दुःख लेखेकै छ। एउटा सानो स्कुटी किनेको भए नि ल एउटालाई पछाडि बसालेर ल हिँड्न जाऊँ न त भन्न त पाइन्थ्यो होइन। त्यो पनि वातावरण भएन क्या। फेरि मेरो सोचमा आयो कि त्यो चिसो मन पसिसक्यो हो, एकचोटि चाहिँ म खाडीमा भए पनि फेरि पनि जान्छु। 2-4 लाख 10 लाख जबसम्म ल्याउन्न तबसम्म बुवालाई यहाँ हेर्दै गर्नु, जति खर्च लाग्छ मै दिउँला भन्ने टाइप भयो क्या मन।
एउटा गाडी किन्ने सोच भयो यिनीहरूको लागि, साधन एउटा।
गाडी भन्नाले एउटा सेकेन्ड ह्यान्डको स्कुटी साधन क्या, अनि त्यस्तो पनि भयो, त्यो पनि भेटाएन होइन। अनि त्यसपछि अब जस्तो हुन्छ नि मान्छेहरूको सोचाइमा के हुँदो रहेछ भने सबैभन्दा ठुलो कुरो यो भनेको स्टेट डग हो। मैले पाल्ने भएको भए ब्रिडको पाल्थेँ होइन। कतिपय दाजुभाइ दिदीबहिनीहरूले ल म अस्ट्रेलिया जान लागेको छु, म जापान जान लागेको छु, मेरो डग पालिदिनु पऱ्यो, म यति पैसा दिन्छु भनेर एक मूल्य तोक्नुहुन्छ होइन।
पालिदिनु हो भन्छन् भन्छन्।
मलाई त्यो लालची होइन, मलाई त्यस्तो चाहिँदैन। यहाँ कतिपयले यहीँ ल्याइदिनुहुन्छ होइन, बाटैमा लगेर छोडेर दुःख पायो भने त ल्याउनै पऱ्यो हेर्नु।
ल्याउनै पर्यो।
तर मेरो आँखाको सामने होइन, ल ठिक छ, यसको उपचार गराउनुहुन्छ तपाईँ, हरेक चिज यदि बिमारी होला, यदि केही भएको खण्डमा तपाईँले उपचार गरिदिनुहुन्छ भने राखिदिन्छु, म राखिदिन्छु, ताकि त्यो पैसाको डिल मैले चाहिँ गर्दिनँ।
म राखिदिन्छु।
एकचोटि पैसा दियो, भोलि बिहान 50,000 रुपियाँ फर इक्जाम्पल दिनुभयो कसैले होइन, ल बिमारी नभए त अरूले पनि खालान्, दुई पैसा मलाई पनि ल खान मिल्ला, आफूलाई पनि त खर्च चाहियो नि त यताउति जाने बेलामा होइन।
मिल्ला, चाहियो, यताउता जानु पर्यो हो।
अनि त्यस कारणले मैले उहाँहरूलाई भने होइन सिस, यस्तो चाहिँ होइन, बरु तपाईँले थोरै दिनु, जस्तो 1000 रुपियाँ दिनु, महिनाको 1000 रुपियाँ दिनु होइन, त्यो बाँचुन्जेल त दिनु पऱ्यो नि त, खाना खुवाउनु पऱ्यो होइन। अनि दुःख पाएकोलाई त म आफै लिएर आइहाल्छु नि। मैले यति भन्दैन कि संसारभरिको मेरो एउटा ड्रिम के थियो भने म जहाँ बसेको ठाउँमा मैले आफ्नो जति सक्छु, एउटा सक्छु कि दुईवटा सक्छु कि चारवटा सक्छु, त्यो चाहिँ मैले मेरो इच्छाले लिएर आएको चिज हो होइन। र त्यसमा पनि अब कतिपय मान्छेहरू यहीँ पनि जेलुस गर्ने क्या, अब मैले सामाजिक सञ्जालमा हाल्छु, उहाँ thank you त भन्नु पऱ्यो नि त, एटलिस्ट दुःख गरेको पैसा हो।
पर्यो पर्यो पर्यो।
मैले पनि कति ठाउँमा यस्तै स्टेट डगको लागि
सामाजिक सञ्जालबाट केही रकमहरू आइरहेको छ सहयोग?
सामाजिक सञ्जालबाट त जस्तो मेरो टिकटकबाट त लाइभ म बस्दिनँ किनकि टाइम मिल्दैन।
जस्तै टिकटक होइन? हजुर।
पहिला लाइभ बस्थेँ, यताउति कोइन्स सोइन्स दिनुहुन्थ्यो र प्रायः
क्यासै त्यस्तोहरू पठाएर कसैले सहयोग गर्नुभएको त छैन?
नै त्यसरी पठाउनेमा त हुनुहुन्छ कोही सङ्घ साथीहरू, ल मेरो तर्फबाट खुवाइदिनु होला होइन, मेरो तर्फबाट मासु भात खुवाइदिनु होला, मेरो तर्फबाट उपचार गरिदिनु होला भनेर हुनुहुन्छ।
खुवाइदिनु होला।
र विशेष गरेर अस्ट्रेलियामा हुनुहुन्छ एकजना सिस, उहाँको नाम चाहिँ सुनिता सिंह हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई चाहिँ धेरैचोटि सहयोग गर्नुभएको छ, उहाँ आर्थिक रूपमा धेरैचोटि सहयोग गर्नुभएको छ।
आर्थिक रूपमा के भन्नुहुन्छ उहाँलाई?
उहाँले के भन्नुहुन्छ भने दाइ, म उहाँलाई के भन्न चाहन्छु नि, सुनिताजीलाई धेरै धेरै धन्यवाद।
होइन, तपाईँ के भन्नुहुन्छ उहाँलाई
उहाँहरूको घर परिवार हजुर अस्ट्रेलिया हुनुहुन्छ, अस्ट्रेलियाबाट धेरैजना हुनुहुन्छ सङ्घ साथीहरू र उहाँहरूले निरन्तर दाइ तपाईँ ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्, जे काम गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ, केही चाहियो भने फोन गरेर निर्धक्क भन्नुहोला, आफ्नो बहिनी जस्तै मानेर भन्नुहुन्छ।
जो अस्ट्रेलियामा हुनुहुन्छ अहिले?
र त्यसैमा पनि हौसला पनि मिल्छ र फ्याट्ट पैसा माग्न पनि सकिन्न के
मैले ठ्याक्कै सोचिसकेँ, हौसला मिल्छ, ऊर्जा मिल्छ, तर फ्याट्ट बहिनी यस्तो यस्तो पऱ्यो भनेर भन्ने आँट चाहिँ आउँदैन।
है, भन्न सकिन्न, आँट आउन्न
ल सुनिताजी, आफ्नो मनले सोचेर यस्तो मान्छे हुनुहुन्छ, भर्खर मात्र बुझ्दाखेरि मान्छेलाई एकचोटि देखेपछि आँ गर्दाखेरि अलङ्कार बुझिहालिन्छ, मान्छेको आनी बानी सबै थाहा भइहाल्छ होइन। अब म आफ्नो मनले होइन जति सक्नुहुन्छ स्वइच्छाले बरु ठ्याक्क ठ्याक्क गर्नु, उहाँलाई चाहिँ पऱ्यो भने ऊ पऱ्यो भने भन्दाखेरि उहाँलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ होइन।
होइन, भन्न त धेरै हजुर
जे जस्तो लाग्छ तपाईँले टक्क लाएर सहयोग गरिदिनुहोस्।
होइन, उहाँले निरन्तर गरिरहनुहुन्छ।
यो
मैले
गरिरहनु भएको रहेछ, एकदम खुसी लाग्यो हामीलाई। हामी पनि पोखरादेखि यहाँसम्म आएको हो।
हजुर
बस्नको लागि यही नै भयो, पानी नपर्दा यता बाहिर यसरी, अनि पानी पर्दाखेरि
हजुर नै पानी नपर्दा यो खेल्नको लागि यो खासमा बनाएको र दिउँसोको लागि हावापानी लागोस् भनेर त्यहाँ, किनकि यहाँ त हावापानी लाग्दैन, ल लाइन पनि छैन यहाँ।
बस्नको लागि त्यहाँ भयो। लाग्दैन भनेपछि बस्ने त्यहाँ भयो, अरू कुनै त्यसको लागि व्यवस्था त छैन बस्नको लागि।
मेरो यहीँ नै हो, यहाँ हो। यदि यहाँ नभए तापनि मैले अब यिनीहरूलाई त जसरी भए पनि मैले पाल्नै पर्यो होइन।
एकदम।
यदि भएन भने मेरो घरको एक तला घर खाली छ
जे होस् तल भुइँमा ओछ्याउनको लागि केही छैन,
नै, ओछ्याउन पनि छ, जम्मै चेत्छ क्या यिनीहरूले।
चेत छ।
तर यिनीहरूलाई अहिले त गर्मी छ होइन, भरे त ओछ्याउनको लागि जम्मै चेतेर यिनीहरूले टुक्रै टुक्रा पारे।
अहिले बोराहरू युज गरिरहनु भएको छ।
अहिले मैले त्यो ब्ल्याङ्केटहरू त पहिला पहिला जमानामा कम्बल पाइन्थ्यो नि, त्यस्तै कम्बलहरू बिछाइरहेको छु। र यसलाई मेन नै यसको ढलाइ नै हुन्छ कि, मेन ढलाइ नै हो कि
ढलान नै मेन। ल ठिक छ, 1.5 देखि 2 लाखसम्म भयो भने तपाईँले सोचेको अनुसार बाँसको लागि, स्ट्रिट डगहरूको लागि, बाँसको लागि भनेको जस्तो तपाईँले बनाउने सपना छ त्यो बनाउन सक्नुहुन्छ है।
हो। स्ट्रिट डगको लागि मेन कुरा हो।
र आज तपाईँको लागि अमेरिकाबाट पठाउनु भएको
हजुर
30-35 हजार खर्च गरेर पठाउनु भएको स्ट्रिट डगहरूको लागि बस्नको लागि हामीले त्यो बस्ने सामान लिएर आएका छौँ।
हजुर
यो चाहिँ सरप्राइज रूपमा हो, अमेरिकाबाट रबिन्स ब्रदर, टिकटकमा रबिन्स भनेर हुनुहुन्छ।
हजुर रमिन्स ब्रदरलाई धेरै धेरै धन्यवाद। उहाँहरूको घर परिवारमा सधैँभरि सुख शान्तिको कामना। यो नबोल्ने प्राणीलाई जसले मलाई विश्वास गरिदिनु भयो, आदरणीय रबिन्स ब्रदरलाई म धेरै धेरै धन्यवाद। सधैँभरि सुख शान्तिको कामना।
यसलाई चाहिँ यति यति गाह्रो पनि लाउनुपर्छ।
अझै पनि यति यति अझै मैले के सोचेको नि, यति यति गाह्रो पनि के।
अनि गाह्रो लगाएपछि यहाँ माथि तल हुन्छ।
हजुर रबिन्स ब्रो,
हजुर
यहाँ कुरा गर्नुहोस् त
सर नमस्कार,
नमस्कार। हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
म एकदम सन्चै छु। अनि हजुर?
एकदम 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 ठिक छु म। तपाईँलाई अस्ति नै मैले त्यहाँ आउँछु भन्दै एक हप्ता गर्छु भन्थेँ, त्यस्तै टाइम यताउता हुँदा हुँदै यस्तै भयो है।
हजुर
हजुर राम्रो गरिराख्नुपर्छ, अझै राम्रो गर्नुहोस् होइन है।
हजुर
त्यही भएर मैले यसो मेरो तर्फबाट के तपाईँलाई सहयोग गरेर के कस्तो हुन्छ होइन, अझै अरू इम्प्रुभहरू के गर्न सकिन्छ त्यहाँ हाम्रो साथी आयुष उहाँले पनि बुझ्नुहुन्छ।
हजुर हजुर
अनि फेरि आउने दिन फेरि अनि फेरि अलि राम्रो कुरा गरौँला नि फेरि है।
केही टाइमपछि।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you यार। अनि त्यो तपाईँको कुकुरहरू त्यसमा त्यो हुन्छ त, त्यसमा मैले त्यो कन्सेप्ट गरेको छु होइन, कस्तो लाग्यो तपाईँलाई?
यो मैले सोचेको अनुसारमा यसमा ढलाइ गर्ने सर, यसमा।
हजुर
रबिन्स ब्रो, डिटेलमा म तपाईँलाई पोखरा आएपछि भन्छु सबै
हजुर ए हुन्छ हुन्छ हुन्छ
है,
हुन्छ।
सबै रेकर्डेड नै छ है। अनि युट्युबमा पनि हेर्नु होला। अनि युट्युबमा हेरिसकेपछि उहाँको इच्छा चाहना होइन सबै कुरा बुझ्नुहुन्छ हजुरले छर्लङ्ग। तपाईँलाई त्योभन्दा अगाडि म भनेरै सुनाउँछु है।
हस् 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 हस्
ल रविन ब्रो है,
हस् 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 सर, हस्।
हस् यार, ल thank you so much यार, ल ल thank you, ल हस् हस्।
ल ल ब्रदर, ल ल ल।
र यसमा बुवाले भनेको आइडिया पनि ठिकै हो। यहाँ चाहिँ यति यति गाह्रो लगाइदिँदा, यति यति गाह्रो लगाइदिँदा, किनकि यो पनि सेफ हो नि, र यति गाह्रो लगाइदिएपछि हामीहरू ल 2.5 लाखकै भनौँ, यति 2.5 लाख हुने हो भने मैले यहीँको लोकल मान्छेलाई बोलाएर राम्रो तरिकाको व्यवस्था गराउनु, ताकि यहाँ टिन हाल्नु पनि भन्नुभएको थियो, तर टिनभन्दा बेटर यही नै हुन्छ, खर नै राम्रो हुन्छ है, किनकि यिनीहरूलाई बढी।
गाह्रो लाएर भनेपछि डाइरेक्ट एस्टिमेट भनौँ न अब, होइन? यही नै खर नै हुन्छ एकदम। होइन, तपाईँको यो निस्वार्थ भावनाले गर्नुभएको कामलाई उच्च सम्मान छ होइन। मोटामोटी मैले तपाईँको बुझिसकेँ एस्टिमेट होइन।
हजुर
उहाँ साथीले चाहिँ अहिले यो गरौँ, नेक्स्ट टाइम चाहिँ उहाँको बुझेर आउनुहोस्, के सकिन्छ उहाँको इच्छा अनुसार त्यो हामी गरौँला भन्ने हिसाबले कुरा गर्नुभएको छ।
हजुर हजुर हजुर
अहिले चाहिँ हाम्रो गाडी उता छ, त्यहाँसम्म जाऊँ।
हजुर हजुर। पोखराबाट आउनुभयो?
पोखराबाट आयुष स्टेसन भनेर छ।
हजुरको युट्युब च्यानलको नाम के छ?
हामी चाहिँ खास सरप्राइज प्र्याङ्कहरू गर्छौँ, एउटा गाडीमा गएर कसैले पठाएको बर्थडे गिफ्टहरू प्र्याङ्क गरेर ट्याक्क ह्याप्पी बर्थडे भनेर दिन्छौँ होइन।
आयुष स्टेसन। हजुर हजुर हजुर
खास तपाईँलाई प्र्याङ्क गर्ने सोचमा आएको थिएँ म, यो आएर माहौल देख्ने बित्तिकै मलाई त्यो मनै लागेन होइन।
हजुर। मन लागेन है।
अनि होइन म अर्कै वेमा जान्छु भन्ने हिसाबले चाहिँ म अब सिम्पल इन्फर्मेसन होइन त्यो टाइपले म मात्रै गएँ, नत्र नर्मल्ली चाहिँ हाम्रो एउटा प्र्याङ्क गरेर अनि लास्टमा खुसी दिने काम हुन्छ।
म सधैँ 4 बजे आउने मान्छे यहाँ। हजुर हजुर
मलाई चाहिँ यो माहौल सिनारियो देख्ने बित्तिकै त्यो गर्ने मन लागेन होइन।
हजुर
कस्तो मजा लाग्यो, निस्वार्थ भावनाले जुन काम गरिरहनु भएको छ एकदम अगाडि बढ्नु होला है।
हजुर। लिएर यहाँसम्म लगभग
यो सनफ्लावर लगाउनु भएको चाहिँ उहाँले चाहिँ आफ्नो लागि नरहेछ, सुगाको लागि रहेछ।
सुगा अथवा प्यारेटको लागि लगाएको
भनेपछि बर्ड्सहरूप्रति पनि उहाँको माया होइन।
हो, माया छ मलाई हरेक एनिमलमा।
अब
यो सबै उनीहरूले खाउन् भनेर, किनकि
जस्तै अब स्या स्या गरेर धपाइराखेको हुन्छ सुगाहरूलाई होइन।
कति ठाउँमा होइन मान्छेहरूले यहाँ पुरा मूर्ति जस्तो बनाइदिएर कार्टुन जस्तो बनाइदिएको देखेको छु क्या मैले। तर मैले त्यति ज्ञान पाएँ कि विदेशमा हुँदाखेरि मान्छेहरूले प्यारेटलाई हालेको देखेको छु। कतिपयले प्यारेटलाई बन्दी बनाएर राख्नु भएको छ, घरमा पाल्नुहुन्छ। त्यो चाहिँ अलिकति मेरो लागि चाहिँ अलिकति उड्ने चिजलाई बाँधेर राख्न ठिक भएन भन्ने चाहिँ मेरो चाहिँ मनसाय हो।
ठिक लागेन, उड्नै दिनु
र यो प्यारेटहरूको लागि नै, सुगाको लागि अहिले यहाँ आउँछन् सुगा हेर्नु, सर उडेका छन्, अनि यिनीहरूको लागि भनेर स्पेसल लगाएको हो यो।
राम्रो सोच उडेछ
र
एकदम निस्वार्थ भावनाले जुन काम गर्नुभएको छ त्यो अति राम्रो।
यसमा यहाँ बसेर टक्क टक्क खान्छन्। अझै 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 दाना पलाएको छैन, यो पलाइसकेपछि यिनीहरूलाई भनेरै लगाएको हो।
यो खाने
र यहाँ मैले बुवालाई पनि भनेको छु, बुवा हा हो केही नगर्नु, जति खान्छन् खान्छन्, यो पनि सेवा नै धर्म हो, किनभने उनीहरू पनि बाँच्ने प्राणी हो र सबैजनाले घरमा पनि पाल्नुहुन्छ र सायद घरमा बन्दी बनाएर उड्ने चिजलाई नराखिदिन विनम्रपूर्वक अनुरोध गर्छु।
एकदम राम्रो विचार,
किनकि म चाहिँ एउटा एनिमल्स लभर भएको कारणले यसलाई, यो प्यारेटहरूलाई पनि खाउन्, किनकि आफ्नै जग्गा छ, खाली राख्नुभन्दा।
thank you.
यो लगभग लगभग मैले 2800 रुपियाँको लिएर आएको यो सबै बिरुवा होइन, छर्दाखेरि 2800 यसको लगानी लागेको थियो।
हजुर
लाग्दाखेरि अब यतापट्टि हामीहरूको जुन सर र यो गाउँठाउँ हो, यो गाउँठाउँमा यस कटहरहरू सर फलेका छन् है।
हजुर। ए यो कटर,
हजुर, यो कटहर छ, कसैले बुङ्गुर पाल्नुहुन्छ, सबै आफ्नो सोख त हो नि होइन।
हजुर।
तर मैले न कुखुरा पालेको छु न बाख्रा पालेको छु। घरमा दुईवटा भैँसी छ, भैँसी दुध खान होला भनेर राखेको, त्यही पनि बुवाको जिद्दीले, किनकि वृद्ध बुवा हुनुहुन्छ, दुध चाहिन्छ, दिनको 1 लिटर दुध लगाइदिएको छु बुवालाई। र बुवाले भन्नुहुन्छ मैले न जाँड रक्सी मासु चुरोट बिँडी केही खान्न, एउटा सुर्ती खानुहुन्छ, त्यो सुर्ती र उहाँको दुध।
यो कटर चाहिँ के को लागि?
यो कटहर चाहिँ अब सब्जी पनि बन्छ, अब पाकेपछि खाना पनि मिल्यो, पाकेपछि खाना पनि मिल्यो
ल अझै हामी एकछिनमा विस्तृत रूपमा बुझ्छौँ, जाऊँ अगाडिसम्म है त।
हुन्छ। अनि सङ्घर्ष
18 वर्षमा म चाहिँ अहिले नारायणजीसँग छु होइन, नारायणजीको गाउँ डुल्दैछु।
18।
हामीले ल्याएको सामान पनि अब घरसम्म हामी पुऱ्याउँछौँ। अनि अघि त्यहाँ बोल्दा बोल्दा क्यामेरा तातियो कि अर्को यस्तो धोका दियो क्यामेराले नारायणजी होइन।
हजुर हजुर, गर्मी पनि छ यहाँ पोखरामा भन्दा निकै गर्मी एरिया हो, हिट भयो।
तर जुन काम गरिरहनु भएको छ नि, त्यो गर्मीले नै हिट भयो क्यामेरा।
र
अनि जुन अठोटका साथ जुन निस्वार्थ भावनाले काम गर्नुभएको छ नि, यस्तो राम्रो काम गर्नुभएको छ, तपाईँको कामलाई मनदेखि नै सम्मान छ।
हजुर हजुर
जो कोहीले गर्ने आँट चाहिँ गर्दैनन् यस्तो काम होइन।
छैन।
त्यो भएको कारणले गर्दाखेरि स्ट्रिट डगलाई ल्याएर दुःख पाएको होइन।
मान्छेहरूले भन्नुहुन्छ ब्रिडको डग बिजनेसको लागि राख्नुहोस् भनेर पनि सल्लाह सुझाव दिनुहुन्छ होइन।
हजुर
मैले त्यो म कुनै बिजनेसको लागि यो अनबेनिफिट बिजनेस भनेर यसलाई भन्छ।
यो चाहिँ मलाई यसमा दुई पैसा कमाउँला भन्ने त्यो स्वार्थ पनि होइन। यिनीहरूलाई जति पनि बाटोमा भएका दुःख पाएकालाई मात्रै मेरो आफूले सक्दो गर्छु, मैले गर्न सक्छु।
उपचार खर्च सब आफैले बेहोर्नुहुन्छ। अनि उहाँले अघि भन्नुभयो अब आफ्नो साधन छैन, पब्लिक साधनमा लैजाँदाखेरि गाडीबाट झार्यो मलाई होइन, कस्तो नमजा लाग्यो सुन्दा पनि होइन।
हजुर, पाँचवटा गाडी बदल्दा 1 घन्टा लाग्छ मलाई यहाँ बुटोल जानलाई।
हजुर
त्यो 1 घन्टाको दौरानमा मैले 5वटा गाडी चेन्ज गरेँ, किनकि गाडीमा बस्ने बित्तिकै गनाउँछ है, स्ट्रिट डग त हो, अब बसाउने डग त होइन, तैपनि मैले आफ्नो काखीमा च्यापी च्यापी लुकाई लुकाई लाँदाखेरि पनि अब स्मेल आउँछ।
है, गनाउँछ।
स्मेल आउँदाखेरि उत्रिनु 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 भनिहाल्छ, स्वाभाविक कुरा हो त्यो। अब गनाएपछि मान्छेले
कि यो मान्छेलाई उतार्नु पऱ्यो कि हामी उत्रिन्छौँ भनेपछि तपाईँ आफै उत्रिदिनुहुन्छ है।
भन्छन्, त्यति चाहिँ आफू उत्रिनुपर्छ। उत्रेपछि अनि त्यसपछि अब ला अब गाडी बुक गरेर जाउँ हो नि, 4000 5000 रुपियाँ लाग्ने है, जम्मा 100 रुपियाँ भाडा लाग्छ त्यहाँ जानलाई। अनि त्यो 5000 बचाउनको चक्करमा बेइज्जत फिल हुन चाहिँ पर्छ, तर आफूसँग
पर्छ, विकल्प पनि छैन।
विकल्प पनि छैन, अब सुन्नु पनि पर्यो, या त आफूले पैसा खर्च गरेर जानु पर्यो होइन। र त्यसै मध्येमा फेरि आफै एक्लै पनि गाह्रो पनि हुन्छ, र वृद्ध बुवालाई छोडेर एक्लै जान पनि निकै गाह्रो अप्ठ्यारो हुने। र त्यस कारणले पनि मलाई एउटा सानो सानो सेकेन्ड ह्यान्डको स्कुटी भए पनि हुन्छ जस्तो फिल चाहिँ हुन्छ क्या, किनकि स्कुटीमा भयो भने एउटा झोलामा आफैले पछाडि बाँधेर अब सुस्त सुस्त चलाएर त जान सकिन्थ्यो।
हुन्छ है, भइदिएदेखि झोलामा एकदम।
अनि त्यस कारणले
ल साथीहरू, तपाईँहरू यदि नारायणजीलाई सहयोग गर्न चाहनुहुन्छ होइन, मेरो भिडियो हेरेर तपाईँको मनमा पनि होइन आफूले केही गरौँ उहाँको लागि भन्ने लाग्छ भने मजासँग सहयोग गर्न सक्नुहुन्छ।
पक्कै पनि। हजुर हजुर
किनकि हामीले उहाँ देखाइसकेको छौँ, अघि देखिसक्नुभयो उहाँले कस्तो तरिकाले सेवाको काम गरिरहनु भएको छ भन्ने कुरा, अब कसरी उपचार गरिरहनु भएको छ, कसरी खिलाइरहनु भएको छ होइन,
हजुर
खेती किसान गरेर उहाँलाई चाहिँ डगहरूलाई खुवाउनलाई समस्या चाहिँ नरहेछ, उपचार होइन बस्नको लागि अनि
हजुर। उपचार बस्नको लागि र उपचारको लागि,
उपचारको लागि चाहिँ बढी समस्या रहेछ।
किनकि
तपाईँ पनि अब एनिमल लभर हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने मजासँग मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ होइन।
यो मेरो घर हो।
उहाँको घर आइपुग्यौँ हामी। 18 वर्षको कमाइ होइन यो घर,
हजुर, यो 18 वर्ष निरन्तर मैले लाएको, अझै पनि मैले यहाँ पेन्ट गर्न सकेको छैन र पैसै नभएको कारणले यो नक्कली भनौँ न, यो अब सस्तो खाले क्या झ्याल
पेन्ट गर्न सक्नु भएको छैन, आफ्नो घर पेन्ट गर्न सक्नु भएको छैन, तर सहयोग गरिरहनु भएको छ स्ट्रिट डगको लागि भनेपछि उहाँको
18 वर्ष निरन्तर मैले खपेर, किनकि यो बनाएको मेरो आफ्नो लागि पनि होइन, बुवा आमाको एउटा इच्छा थियो, ड्रिम थियो।
यो पुण्य काम है।
हाम्रो पहिला यहाँभन्दा पहिला उतै घर हो, उ त्यो जस्तो अहिले त्यो घर हो, अनि त्यो यो गोठ जस्तै यस्तै थियो।
उयो धनसार जस्तो के भन्छ, गोठ जस्तो।
अनि मैले गर्दा गर्दै यहाँ पनि छन् बिचमा डगहरू पनि,
ए यहाँ पनि छ।
यो पनि छ, यहाँ पनि छ। यसको नाम मैले लुती नाम राखेको,
हजुर, नाम यसको लुती।
यसको नाम लुती, यसको नाम रेणुका नाम राखेको थिएँ।
अच्छा, रेणुका।
हजुर, यसलाई मैले चिताउनुबाट लिएर आएको यसलाई चाहिँ, र यो काली हो, यसको कुन चाहिँले खुट्टामा हानेर यसलाई चोट गराइदिएको छ।
यो काली हो क्या? काली।
रेणुका न आ आ आ यिनीहरू कहीँ जान्नन्, यिनीहरूले कहीँ पनि जान्नन्, जे होस् यिनीहरू यहीँ बस्छन्, जहिले पनि यहीँ बस्छन्।
यहीँ बस्छन्।
र यहाँ यो चाहिँ हाम्रो घर हो, म सुत्ने कोठा यही हो, आज च्यादर धोएर सुकाएको छु, यही हो म यहीँ बस्ने, यही हो।
ए उहाँ सुत्ने रुम चाहिँ यो उहाँको रुम
र यसमा सामान केही छैन, अब सामान भन्दा पनि ठुलो कुरो मलाई चाहिँ सामान केही पनि छैन।
हामी देख्न सक्छौँ, केही छैन उहाँको आफ्नो, केही छैन, तर सहयोग चाहिँ गरिरहनु भएको छ।
यो चाहिँ म सुत्ने कोठा यो हो, यो सुत्ने कोठा हो।
हजुर
यसमा चाहिँ यो एउटा सिट चाहिँ थियो, यसमा मैले आज धोएर सुकाएको है।
हजुर,
र यसमा कुनै दराज सराज मलाई त्यो केही चाहिन्न कि, म एकदम सादा व्यक्ति हो, केही पनि छैन कि, केही पनि छैन।
केही छैन। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, न दराज छ, न टिभी छ, न के छ है।
तर पनि मैले चाहिँ होइन आफूलाई भन्दा पनि म त एउटा मान्छे हो, म बोल्न सक्ने हो होइन।
एनिमलकै लागि
हुन सक्थ्यो मैले त्यत्रो 14 महिनाको स्यालेरी बचाइदिएको भए 14 लाख रुपियाँ त पक्कै हुन्थ्यो। र यसमा मैले पुरै फिनिसिङ पनि पार्थेँ सोचे जस्तो।
सोचे जस्तो रङ लाउनु भएको छैन आफ्नो घरमा है,
र आफ्नो घरमा रङ लाउनु भन्दा पनि यिनीहरूको जीवनमा रङ ल्याउने कसरी हो भन्ने चाहिँ मेरो सोचाइ हो।
रङ ल्याउने एकदम आफ्नो घरमा रङ लाउनु भएको छैन, तर स्ट्रिट डगहरूको जीवनमा रङ ल्याउँदै हुनुहुन्छ।
र यतापट्टि हाम्रो किचन हेर्नु, यहाँ हाम्रो घर बनाएर यत्रो मैले 40-45 लाख रुपियाँ खर्च गरेर दाइ हुनुहुन्छ हाम्रो।
हजुर नमस्कार।
यो चाहिँ हाम्रो किचन हो। यहाँ किचन ऱ्याकसम्म हालेको छैन, यत्रो मैले 30-40 लाख त खर्च गरेँ, अब त्यो किचन ऱ्याक त चाहिन्छ नि होइन, तर पनि अब यो भनेको स्टेप डगलाई पहिला प्राथमिकता दिउँला, पछि कमाइएछ भने गरौँला, नत्र हिजोको दिनमा झुपडी घर हुँदाखेरि पनि गुजारा चलिरहेको थियो होइन।
हो, चलिरहेको थियो।
अहिले यत्तिको बनेको छ, एटलिस्ट पानी चुहुँदैन, ठिकै छ, बाहिरबाट देख्दा नि वाउ भन्ने भइरहेछ, तर भित्र चाहिँ केही छैन है।
एटलिस्ट पक्की त छ अहिले, ढलान त छ। ल,
बाहिर देख्दा वा चाहिँ छ, तर भित्र चाहिँ छैन।
आफ्नो जीवन सादा छ तर स्ट्रिट डगहरूको जीवन रङ्गाउँदै हुनुहुन्छ नारायणजी। नारायणजीलाई सहयोग गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। हामी अब चाहिँ युएसबाट रबिन्स ब्रोले पठाउनु भएको सामान उहाँलाई हस्तान्तरण गर्दैछौँ, जुन स्ट्रिट डगहरूकै लागि पठाउनु भएको छ रबिन्स ब्रोले।
हजुर हजुर
उहाँ पनि एनिमल लभर नै हुनुहुन्छ, मेरो एकदम प्रिय मित्र हुनुहुन्छ।
हजुर
अनि उहाँले मलाई भन्नुभएको थियो त्यहाँ गएर हेरेर आउनु आयुष ब्रदर, के कस्तो लाग्छ, उहाँको इच्छाहरू के छ, नेक्स्ट टाइम भयो भने उहाँको इच्छा पुरा गर्नुपर्छ है भनेर भन्नुभएको थियो। त्यो भएर अघि भिडियोमा भनिसक्नु भएको छ उहाँले 1.5 लाखदेखि 2.5 लाखसम्म भयो भने उहाँको सपना पुरा हुन्छ अरे भनेर भन्नुभएको छ।
हजुर हजुर।
अब तपाईँ पनि उहाँको सपनालाई साकार बनाउन चाहनुहुन्छ, मैले आएर देखिसकेको छु, निस्वार्थ भावनाले सहयोग गरिरहनु भएको छ। 2-2.5 लाखले उहाँको सपना पुरा हुन्छ र सपना पुरा गर्ने इच्छा तपाईँमा जागेको छ भने कमेन्ट गर्नुहोला है। उहाँको सपना साकार बनाउन तपाईँ पनि एनिमल लभर हुनुहुन्छ भने सक्नुहुन्छ नारायणजीको।
सम्पूर्ण एनिमल धेरै धेरै धन्यवाद हजुरलाई, यहाँसम्म आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you.
पोखराबाट कपिलवस्तु जिल्ला 12 लगभग 7-8 घन्टा यहाँ आउन लाग्छ र 7-8 घन्टाभित्रमा आउँदाखेरि यहाँहरूलाई दुःख पनि भयो, बाटो बिग्रिएको छ, बर्खाको बेलामा बाटो बिग्रिँदै बिग्रिँदै आउनु भएको छ र जस सामान पठाइदिनु भएको छ यो सामानको लागि युएसबाट रबिन ब्रदरलाई मेरो धेरै धेरै धन्यवाद।
कहाँ हानिस् है? हजुर,
उहाँहरूको घर परिवारमा सधैँभरि सुख शान्तिको कामना व्यक्त गर्दछु। सधैँभरि यसरी नै सानो सानो सामान दिनुभए तापनि मलाई एकदम खुसी लाग्छ र रबिन ब्रदरलाई कहिल्यै पनि केही पनि नहोस् र सधैँभरि उहाँलाई खुसियाली मिलोस्। र मेरो टिकटकमा नारायण कार्की छ, यहाँहरूले हेर्न सक्नुहुन्छ र जस्तो कस्तो काम गरेको छु कि गरेको छैन भनेर सर्च गरेर हेर्नुहोला, अपडेट टिकटकमा आउँछ।
अपडेट टिकटकमा आउँछ नै।
र यहाँहरूको साथ, सपोर्ट, सल्लाह, सुझाव पनि मेरो लागि एकदम ठुलो हौसला हुनेछ भन्दै बिदा हुन्छु। नमस्ते।
ल, अब यो सामान हो है, ल हेर्नुहोस् है, यो गजबको छ कुसन, हेर्नु टायरमा।
यो सामान है, यो ठ्याक्क टायरमा राख्ने, ठ्याक्क टायरमा राख्ने, अनि त्यसपछि यसरी होइन त, यो टायर भयो भने त यसरी राख्ने र यो यसरी राख्ने होइन त।
हजुर हजुर, अनि यसको तल यो यसरी, अनि त्यहाँ ठ्याक्क राख्ने।
ल, यति राम्रो। कतिवटा छ सर?
23वटा छ यो।
23वटा है।
हजुर,
र धेरै धेरै धन्यवाद जुन यो आइडिया दिनुभएको छ, यो ठुलोलाई पनि बस्न मिल्ने, सानोलाई पनि बस्न मिल्ने हो नि त सर?
सानोलाई पनि बस्न मिल्ने एकदम एकदम। यसलाई चाहिँ राखौँ होइन अब।
हुन्छ सर।
ल,
यो चाहिँ साना ठुलो सबैलाई हुन्छ नि,
सबैलाई हुने भयो,
साइज साइजको छ
साइज साइजको चाहिँ
साइज साइजको छ, सानोलाई ठुलोलाई हुने गरेर एक
हजुर।
तपाईँको यो टायर खप्टाएर हालेको
गाडी लिएर आएको छौँ, एक गाडी।
एक गाडी हो नि त,
म निकालिदिन्छु।
यसमा टायर खप्टाएर हालेछौँ। ल,
ए टायर खप्टाएर हाल्नुभयो।
छोड्नु तपाईँको यो किनकि अब हामीले यहाँ गाडीमा हालेर ल्याउनु पर्ने भएको भएर
टायर खप्टाएर हालेछौँ।
हजुर।
खप्टाएर
ल यहीँ राखिदिनु, अहिले म लान्छु।
यो ठुलो सानो गरेर छ है।
हजुर,
हजुर,
ल, भित्र पनि छ, अझै
भित्र पनि छ सर,
भित्र पनि छ,
23वटा हो।
यो त होइन नि है।
त्यो होइन। हजुर,
त्यो होइन सर, हाम्रो चाहिँ म तपाईँलाई यता निकालिदिन्छु पाउँछ है।
ल
ल, रबिन्स प्रोले पठाउनु भएको 23वटा यो स्ट्रिट डगहरूलाई बस्नको लागि।
यो कुसन यो ठुलो साइजको, ठुलो टायरमा, ठुलो
हजुर हजुर, यो चाहिँ सानोमा हो।
सानो र ठुलो टायरको लागि
सानो टायरलाई सानो कुसन, ठुलो टायरलाई ठुलो कुसन हामीले मिक्स गरेर, किनभने ठुलो सानोलाई मिक्स गरेर त्यसरी लिएर आएको छौँ।
ल हजुर,
यो भएपछि कुकुर ठुलो कुकुर सानो कुकुर सबै बस्छ।
यो ठुलोलाई होइन त?
पहिला टायर राख्ने, अनि कुसन
तपाईँको के छ भने यो
हजुर
च्याप्प।
खुट्टाको टायरहरू चाहिँ सबै ठुलो हो, 8वटा जति ठुलो टायर छ क्या।
हजुर, 8वटा है।
हजुर,
15वटा सानो टायर छ,
15वटा सानो टायर
ल,
ठुलो सानो सबै बस्न मिल्यो
रबिन ब्रदरलाई धेरै धेरै धन्यवाद जुन यो यिनीहरूलाई बस्नको लागि दिनुभएको छ, धेरै धेरै धन्यवाद। माटोमा भए तापनि यिनीहरूलाई जाडोमा अझ राम्रो हुनेछ यो टायर चाहिँ।
एकदम एकदम।
जाडोमा यिनीहरू कुकुरको परेर
खुक्रुक्क
कुकुरको परेर
बस्दा
परेर बस्दाखेरि
ठ्याक्कै यो मिलेको छ।
ठ्याक्क बस्न नि मिल्ने र पानी आउँदाखेरि टायर पनि केही नहुने होइन त।
हजुर केही नहुने एकदम।
माथिबाट सर काटेर सेप मिलाएर गरे हौँ।
हजुर
माथिबाट टायर काट्दैछौँ हामीले, एउटा खोलेर देखाऊँ न।
जस्तै कि अब यो छ नि,
हजुर
प्लास्टिक चाहिँ झिक्देऊ न, केही हुँदैन। अब हामीले चाहिँ यो डिजाइन पनि रबिन्स प्रोले नै पठाउनु भएको हो। अनि त्यसलाई हामीले चाहिँ
यो साइज साइजको छ, यो कुसुम भयो नि त,
हजुर
यो कुसन यो यसरी काटियो हो, यो ट्याक्क बस्ने।
यसरी कुकुर मजाले बस्छ।
ए हजुर
यो पछि यो अलि अझ यो भर्खर नयाँ भएर हो, यो बस्दै गएपछि ठ्याक्क यो सेपमा आउँछ कि अलि यो उस भएपछि अनि बल्ल मजाले बस्नु मिल्छ।
हजुर ए हजुर
सानो टायरको लागि होइन,
हजुर
अनि ठुलो टायरको लागि ठुलो कुसन र ठुलो टायर छ है।
ठुलो टायर अब यो भयो।
हजुर हजुर।
ल नारायणजी, खुसी लाग्यो तपाईँलाई भेटेर।
र एकदम खुसी लाग्यो
जुन काम गर्नुभएको छ है एकदम निरन्तरता दिइराख्नुहोस् है।
मलाई, एकदम खुसी लाग्यो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हजुर,
माथिबाट हेर्नुहुन्छ भन्नुहुन्छ होइन है, अवश्य पनि छिट्टै तपाईँको सपना पुरा हुनेछ भन्ने आशा राख्छु म है।
माथि भगवान् पक्कै पनि हुनुहुन्छ। हजुर हजुर।
कति पनि नडगमगाइकन यो कामलाई अगाडि बढाउनु होला है,
अहिलेसम्म त डगमगाएको त छैन, तर पनि मलाई एकदम डर पनि लाग्छ।
किनभने साउदी छोडेर आउनुभयो होइन।
हजुर, साउदी 8 वर्ष सङ्घर्ष गरेँ, 5 वर्ष दुबई बसेँ, 3 वर्ष अफगानिस्तान बसेँ है।
ठिक छ, हजुर हजुर,
त्यसको क्रममा पनि म चाहिँ के सोच्छु भने अहिलेसम्म त डगमगाएन, तर पनि मान्छेहरूमा भावना चाहिँ हुनुपर्छ। यो पशु प्राणी हेर्नु त कस्तो राम्रो छ, यसलाई पनि माया गर्नुपर्छ है भन्ने चाहिँ होला।
एकदम भावना हुनुपर्छ अभियसली।
मान्छेमा भावना चाहिँ आउनुपर्छ। र जतिजनालाई मलाई चाहिँ खुवाउनुभन्दा पनि बस्नको र उपचारमै धेरै खर्च लाग्ने कि है।
हजुर हजुर
एउटा डगलाई केही नभएको उपचार गर्न जाँदा 10,000 जान्छ है।
हजुर,
त्यसमा पनि अब हामीहरूले चाहिँ सोच्दाखेरि के भयो भने अहिले हामीले उपचार गरेर लिएर आइयो, अर्को चाहिँ फेरि बिमारी भयो भने पनि गाह्रो हुन्छ।
बिरामी भयो भने
मेन अवस्था केमा आउँछ भने र यस्तो डगलाई लिएर जान मान्नुहुन्छ, किनकि यो त चिल्लो छ है, यसलाई गाडीमा लिएर जान मान्नुहुन्छ, बुकिङमा पनि लान मान्नुहुन्छ, हरेक चिजमा मान्नुहुन्छ क्या।
चिल्लो छ,
अब जुन गनाएको हुन्छ, जुन स्मेल आएको हुन्छ, अब मैले पाल्ने भनेको स्ट्रिट डगै हो, राम्रो त त्यसै पनि घरमा पालिएका छन्, घरमा पालिएकालाई त मैले ल्याउँदिनँ।
हजुर पालिएका छन्,
र यदि कसैले रिक्वेस्ट गरेर उसको जीवनभरि पाल्ने खर्चदेखि उपचारसम्म दिनुहुन्छ भने राखिदिनलाई एक्सेप्ट छु होइन।
त्यो पनि राख्नलाई तयार हुनुहुन्छ,
त्यस हिसाबले मैले गरेको काम हो। मलाई यिनीको बच्चा जन्माएर बेचौँला कसैले 1 रुपियाँ, मलाई अझै पनि यही स्ट्रिट डग कसैले पाल्छु म लान्छु भन्नेलाई निस्वार्थ भावनाले 1 रुपियाँ पनि नल्याइकन उल्टो भाडा दिएर ल पठाउँछु।
दिइदिनुहुन्छ, पठाउनुहुन्छ। ल यो कामलाई निरन्तरता दिनु होला। अहिले हामी छुट्छौँ, हामी पोखरादेखि आयौँ है,
हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको युट्युब च्यानललाई
आयुष स्टेसन।
मेरो सङ्ग साथीहरूले कृपया सब्सक्राइब गरेर यो भिडियो हेर्न सक्नुहुन्छ। यहाँहरूलाई दिएको दानलाई अत्यन्तै सम्मान व्यक्त गर्दछु र विशेष गरेर रबिन ब्रदरलाई मेरो धेरै धेरै सम्मान व्यक्त गर्दछु, जुन उहाँले फर्स्टचोटि मलाई सम्मान पनि आएको यसरी है, फर्स्ट टाइम हो सर मलाई यसरी सम्मान।
धन्यवाद। एकदम फर्स्ट टाइम है, र खुसी लाग्यो फर्स्टमै म आउन पाएँ तपाईँ समक्ष है, खुसी लाग्यो मलाई है।
हजुर, एकदम खुसी लाग्यो सर। हुन्छ,
ल अब हामी यो सामान भित्र थन्क्याइदिन्छौँ अनि हामी लाग्छौँ। सहयोग गर्न चाहनुहुन्छ भने सहयोगी मनहरू, सहयोगी हातहरू अगाडि बढाउन सक्नुहुन्छ।
हस् त।
ल आजको यो सरप्राइज म एउटा स्टोरी सोचेर आएको थिएँ प्र्याङ्कै गर्छु भनेर, तर त्यहाँ पुगिसकेपछि त्यो माहौल नै भएन अनि भित्रै मनबाट त्यो पनि लागेन मलाई। अनि त्यो भएर उहाँले गर्नुभएको कामहरू मात्र देखाएँ। 8 वर्ष साउदी दुबई छोडेर आएर निस्वार्थ भावनाले स्ट्रिट डगहरूको सेवा गरिरहनु भएको छ। कस्तो मजा लाग्यो। आफ्नो घर रङ्गिन वा भनौँ रङ लगाउन सक्नु भएको छैन, स्ट्रिट डगहरूको जीवनमा रङ भरिरहने काम गर्नुभएको छ। कस्तो मजा लाग्यो। उहाँलाई चाहिँ सर्टेन अमाउन्ट भयो भने उहाँको इच्छा पुरा हुन्छ अरे, डगहरूलाई राख्नको लागि उहाँले सोचेको जस्तै बन्छ अरे, थाहा पाइसक्नुभयो। त्यति खर्चमा चाहिँ उहाँले चाहिँ आफ्नो राम्रो तरिकाले चाहिँ म अझै सेवा दिन सक्छु स्ट्रिट डगहरूलाई भनेर भन्नुभएको छ। साथै उहाँलाई चाहिँ बेसी समस्या चाहिँ स्ट्रिट डगहरू बिरामी हुँदाखेरि चाहिँ पर्दो रहेछ। अब पब्लिक सवारी साधनहरूले चाहिँ लान नमानिदिने होइन, आफूसँग सवारी साधन छैन, एउटा सेकेन्ड ह्यान्ड स्कुटरसम्म लिन सक्छु भनेर चाहिँ उहाँले त्यो प्लान गर्नुभएको रहेछ। उहाँले चाहनुभएको इच्छाहरू पुरा होस्, यो हामी चाहन्छौँ। तपाईँ पनि एनिमल लभर हुनुहुन्छ र उहाँको कामबाट देखेर तपाईँको मनमा केही सहयोग गरौँ भन्ने लाग्छ भने अभियसली तपाईँले गर्न सक्नुहुन्छ। देखिसक्नु भएको छ, हामीले देखाइसकेका छौँ उहाँले कस्तो तरिकाले स्ट्रिट डगहरूलाई सेवा गरिरहनु भएको छ बाबा छोरा मिलेर। ल हामी बनगाईको यो चौवा भन्ने ठाउँमा आएर रबिन्स ब्रो अमेरिकाबाट पठाउनु भएको यो स्ट्रिट डगहरूलाई बस्नको लागि जुन सामानहरू पठाउनु भएको थियो त्यो सामान दियौँ। ओहो, स्ट्रिट डगको लागि खानेकुरा नि छ, त्यो अब फेरि हामी गएर दिन्छौँ उहाँलाई। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ। साथै एनिमल लभर्स हुनुहुन्छ, मनबाट सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नको लागि आग्रह पनि गर्छु। अब अर्को सरप्राइजमा भेटौँला, तबसम्मको लागि हामी बनगाई चौवाबाट बिदा माग्छौँ। Bye bye.